नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्न हामी सोध्छौँ पुष्पकमल दाहाल प्रचण्डलाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग वर्तमान समसामयिक राजनीतिका विषयमा धेरै प्रश्न सोध्नु छ। यो बीचमा घटेका राजनीतिक घटनाक्रम जोसँग उहाँको प्रत्यक्ष परोक्ष सम्बन्ध छ ती विषय प्रष्टसँग उहाँसँग सोध्नु छ र प्रष्टसँग उत्तर माग्नु छ। यो बीचमा खास गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका 10 कम्युनिस्ट घटकहरू या समाजवादी दलहरू एकै ठाउँमा आएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यो भन्दै गर्दा दुईवटा प्रश्न मान्छेको मनमा छ। एउटा प्रश्न, सबै माओवादी घटकहरूलाई एकै ठाउँमा ल्याउन पुष्पकमल दाहाल प्रचण्ड किन असफल हुनुभयो? जनार्दन शर्मा, सुदन किराँतीहरू किन बाहिरिए? विप्लवहरू यो एकीकरणमा किन सहभागी भएनन्? उहाँका पूर्व सहकर्मी बाबुराम भट्टराई किन फेरि अर्को चुलो लगाउने बाटो लाग्नुभयो? यो प्रश्न छ। तर नेपालमै सबैभन्दा ठुलो कम्युनिस्ट केन्द्र बनाउने भन्ने पुष्पकमल दाहाल प्रचण्डको सपनालाई यो एकीकरणले कति साकार गर्न मद्दत गर्छ? यही बीचमा घटेको अर्को घटना हो जेनजी आन्दोलन। त्यो 48 घण्टाको आन्दोलन पछाडि राजनीतिक दलहरू सुध्रिन्छन् भन्ने थियो, नेतृत्वमा बसेकाहरूको बुद्धि फिर्छ भन्ने थियो, तर फिर्यो? एकजना गुन्डुमा बसेर डुक्रिनु भएको डुक्रिनु भइ छ। अर्थात् अन्य राजनीतिक दलका नेताहरू पनि आफू फेरि पनि केन्द्रबाट पर जाने बाटोमा देखिँदैनन्। प्रचण्डको आफ्नै भाषामा भन्ने हो भने अबको निर्वाचनमा जेनजीको प्रतिनिधित्व पनि नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ या जेनजीसँगै मिलेर हामी निर्वाचनमा जानेछौँ। काङ्ग्रेस र एमाले निवेदन बोकेर संसद पुनर्स्थापना गरिदिनु पर्यो भनेर यति बेला अदालत धाइरहेका छन्। यो बेलामा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ देशव्यापी रूपमा अभियान चलाइरहनु भएको छ। यो अभियानको अर्थ फागुन 21 को चुनावमा भाग लिने र त्यो निर्वाचन मार्फत सरकार बनाउने हो। फेरि यही बेलामा प्रचण्डको एउटा खुबी भनौँ, कमजोरी भनौँ, क्षमता भनौँ, हिजो कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, माओवादी केन्द्र प्रतिपक्षमा पुग्यो। यति बेला मधेसमा मौका मिल्यो, उहाँले चौका हान्नुभयो। मधेसमा जब काङ्ग्रेस, माओवादी केन्द्र जो अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ लगायतका दलका सांसदले एमालेलाई बाहिर राखेर सरकार बनाए पछाडि यसको बाछिटा बाँकी 6 प्रदेशमा जान्छ? प्रश्न यो पनि छ। यो सँगै जेनजी आन्दोलनसँग जोडिएको, नेतासँग जोडिएका केही प्रश्न पनि छन्। आज हामी प्रष्टसँग प्रचण्डलाई सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल धन्यवाद।
केही दिन अगाडि तपाईँको जन्मदिन थियो। संयोगले हामीलाई संयोग के जोडेको थियो भने यो कार्यक्रम हामीले तपाईँको जन्मदिनको अवसरमै त्यही दिनमा रेकर्ड गरेको। त्यो कारण सबभन्दा पहिले त मुलुकको पूर्व प्रधानमन्त्री, एउटा ठुलो राजनीतिक दलको संयोजक, तपाईँलाई हामी जन्मदिनको हार्दिक शुभकामना पनि भन्छौँ।
धन्यवाद राजेन्द्रजी, तपाईँ 100 प्रश्नबाट प्रष्ट प्रश्नमा आइपुग्नु भएको छ। तपाईँलाई पनि म बधाई भन्न चाहन्छु। तपाईँको यो नयाँ मोडेलको कार्यक्रम सफल होस्, शुभकामना पनि भन्न चाहन्छु।
अब सिधै प्रश्नमा जान्छु। प्रश्न कति तितो होला, कति मिठो, तर जनताको मनमनमा उठेका प्रश्न हुन्।
ठिक छ, ठीक छ।
तपाईँले त्यसरी नै जवाब दिनुहुन्छ। मलाई पुराना राजनीतिक दलका नेताहरूको एउटा गजबको बानी चाहिँ के लाग्छ भने तपाईँहरू प्रश्नबाट भाग्नुहुन्न, तपाईँहरू आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न, त्यो चाहिँ अर्को कुरा हो। माओवादी भन्ने पार्टी र माओवादी दुवैलाई चाहिँ तपाईँले यो नेपाली कम्युनिस्ट पार्टी बनाउँदाखेरिमा विसर्जन गरिदिनु भयो भन्ने जे आरोप लाग्यो, यसको जवाब के हो?
यसको जवाफ आजभन्दा केही वर्ष अगाडि 74तिर नै हामीले दिइसकेको हो। 75मा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हामीले बनाएका थियौँ, त्यति बेला नै हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखि नै सकेका थियौँ। अहिले कसैले पूर्वाग्रह लिएर छोड्यो, यसो गर्यो त्यसो गर्यो भन्नेहरूले त्यति बेला दशात उफ्रेर एकदम ठिक गरियो भनेर नेपाल कम्युनिस्ट पार्टी राखेको नाम मार्क्सवाद लेनिनवाद मात्रै भनेको, माओवाद विचार तत्काल निर्देशक सिद्धान्तबाट हटाएकोमा सक्रिय भूमिका खेल्ने मान्छेहरू नै हुन्।
अझ थप्देऊ न, नामै लिएर भन्दा जनार्दन शर्मा त्यति बेलाको वार्ता टोलीको सदस्य हुनुहुन्थ्यो र वार्ता मार्फत ड्राफ्ट तयार गर्ने काममा पनि सक्रिय हुनुहुन्थ्यो।
म अहिले हजुर, मैले अब कसैको नाम एउटाको भन्ने भन्दा पनि त्यहाँ टिम नै थिए साथीहरू, जनार्दन पनि एकजना पात्र हुन्। माओवाद अहिले छोड्ने कुराको भन्नुहोस् या नाम बदल्ने कुराको प्रस्तावकै जनार्दन हुनुहुन्थ्यो। त्यस कारण अहिले फेरि तिनै साथीहरूले छोड्यो भनेर भन्ने कुराको कुनै नैतिक धरातल पनि छैन, सैद्धान्तिक र राजनीतिक धरातल पनि छैन। त्यसमाथि ती मान्छेहरू जसले मार्क्सवादै परित्याग गरे, जसले कम्युनिस्ट पार्टी नै छोडे, तिनले चाहिँ त अब बोल्ने कहीँ कतै धरातल बाँकी राखेको मलाई लाग्दैन। हामीले किनभने एउटा सपना मैले त्यति बेला पनि देखेको हो, नेपालमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र अब नयाँ सन्दर्भ र परिस्थितिमा समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने उद्देश्यले नै मैले नेकपा बनाउन पहल गरेकै हो। मैले धेरैचोटि भनेको छु, त्यो प्रस्ताव मैले त्यति बेला नेकपा एमालेको नेताहरूसँग मैले नै गएर राखेको हो र सहमति बनाएको हो। तर बिचमा धेरै धेरै कारणहरू भए, त्यो व्याख्यातिर जानु परेन, धेरैचोटि गरी पनि सकिया छ, सफल भएको थिएन।
त्यो हामीले धेरै पटक अन्तर्वार्ता पनि गरेका छौँ।
तर मैले आफ्नो पार्टीभित्र लगातार भन्थेँ, एकचोटि असफल भयो भन्दैमा यो हाम्रो उद्देश्यको पवित्रता भन्नुहोस्, उद्देश्यको वैज्ञानिकता सकिएको छैन। हामीले पटक पटक त्यो कोसिस गरी नै राख्नुपर्छ। आउने दिनमा नयाँ सन्दर्भमा फेरि हामीले पार्टी एकताको लागि जोड गर्नुपर्दछ, कम्युनिस्ट आन्दोलनको एकताको लागि र समाजवादी आन्दोलन अगाडि बढाउनको लागि बृहत वाम ध्रुवीकरण गर्नै पर्छ भन्थे। अहिले त्यसै प्रक्रियालाई अगाडि बढाइएको मात्रै हो।
तर तपाईँ त्यसो भन्नुहुन्छ, हाम्रोतिर एउटा उखान बडो चर्चित छ, त्यो चाहिँ कहिलेकाहीँ मानिसले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको पत्तै पाउँदैन।
हजुर,
तपाईँले पनि भुइँको टिप्ने र 10वटा आफ्नो सहितका घटकहरूलाई एकीकरण गर्ने काममा लाग्दा आफ्नै भित्रका मान्छेहरू छरिएर र उछिटिएर गएको चाहिँ पत्तो नपाएको कि गए जाउन् भनेको,
त्यस्तो होइन, गए जाउन् मैले भनेकै होइन। नेपाली जनतालाई पनि थाहा छ र कम्युनिस्ट आन्दोलनमा त अझ राम्रोसँग थाहा छ। मैले साथीहरूलाई अन्तिम समयसम्म पनि हामी एकै ठाउँमा रहनुपर्छ, हामी सबै रूपान्तरण हुनुपर्छ भनेकै हो र त्यस्तो हुँदैन। हिजो पनि जति बेला माओवादी देशको सबभन्दा ठुलो पार्टी बनेर आएको थियो 64को चुनावपछि, राम्रो गर्दा गर्दै पनि त साथीहरू त भागेकै थिए, हटेकै थिए, गएकै थिए, पार्टी त फुटाएकै थिए।
दल फुटाएरै जानुभएको
तर त्यसले आन्दोलनको आवश्यकता, देशको आवश्यकताप्रतिको हाम्रो जिम्मेवारी त हामीले भुलेनौँ। शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरूप्रतिको जिम्मेवारी त कम्तीमा मैले चाहिँ कहिले पनि भुलिनँ। सबैको जिम्मा मेरै काँधमा लिन पर्या जस्तो अवस्थामा पनि मैले बोकी नै राखेँ। फेरि तपाईँले भन्नुभयो नि हामी अरू चाहिँ के अरे भैँको टिप्न खोज्दा पोल्टाको भन्ने, त्यो स्थिति होइन, अहिले धेरै फरक छ।
पोल्टाको पोखियो।
अब मैले अलि नकारात्मक धेरै भाषा प्रयोग गर्न अहिले चाहेको छैन, किनभने 10वटा पार्टी भन्नुभयो तपाईँले, अहिले
तर सम्पूर्ण माओवादी केन्द्रका नेता कार्यकर्ता त तपाईँले नेपाली कम्युनिस्ट पार्टीमा त लान सक्नु भएन नि, यो त सत्य हो नि।
लान सक्ने कुरा होइन। दुनियाँमा कसले लान सक्यो त भन्ने हुन्छ कि यहाँ प्रश्न। सबैका सबैलाई लान सक्ने कसले लान सक्यो? लेनिन स्टालिनले त्रोत्स्कीलाई लान सके त लास्टैसम्म, जेनोभेभ कामेनोभहरू थुप्रै थिए नि त्यहाँ, सके त सकिँदैन। यो प्रकृतिको नियम, विज्ञानको नियम, सामाजिक क्रान्तिको विज्ञानको नियमै यस्तो छ, मान्छे छुट्छन् तर चिज अगाडि बढिराख्छ, गतिमा त्यो गइ नै राख्छ। मैले त्यो विभाजन हुँदाखेरि पनि चाहिँ तपाईँले हेर्नुभयो भने त्यसलाई हामीले फेरि एकचोटि एकता भन्यौँ, सबै त आएनन्। फेरि माओवादी विभाजित भएका आएनन्, एमाले र माओवादी फेरि एकताबद्ध भयो। त्यो एकतालाई आम नेपाली जनताले अनुमोदन गरे, एकदम ठिक गरे नेताहरूले भनेर हाम्रो यति प्रशंसा थियो त्यति बेला जनतामा। एउटै पार्टीको झन्डै 2/3 बहुमत अहिलेको संवैधानिक व्यवस्था, वैधानिक व्यवस्थामा झन्डै झन्डै असम्भव मानिएको 2/3 हामी एक्लै पुगेका थियौँ भने हामीले के गल्ती गऱ्यौँ? म तपाईँलाई तपाईँको प्रश्नको मेरो जवाफ के हो भने केही साथीहरू फुटेर गएका त फर्केका त थिएनन्, तर नेपाली जनता र कम्युनिस्ट आन्दोलनका तमाम क्रान्तिकारी कार्यकर्ताले त समर्थन गरे, यो सही कदम हो भनेर। पछि जब विभाजित भयो फेरि पनि सबैको चाहना थियो कि वाम एकता भइ नै राखोस्, कम्युनिस्ट आन्दोलनको एकतामा पहल कदमी भइराखोस्। मलाई गर्व छ, म नै त्यस्तो पात्र भएँ जसले त्यो अघिल्लो एकता पनि अन्तिमसम्म विभाजनमा नजाओस् भनेर प्रयास गरि नै राख्यो। खालि राजनैतिक रूपले मात्रै होइन, तपाईँले हेर्नुभयो भने कानुनी र वैधानिक रूपले पनि त्यो एकता जोगाउन म अन्तिम समयसम्म इमान्दार भएर लागेँ। आज फेरि त्यो टुटेको कडी जोड्नुपर्छ भएर म फेरि लागेको छु। तपाईँले 10वटा कम्युनिस्ट घटक भन्नुभयो, त्यो त एकता राष्ट्रिय सम्मेलनको दिनको 10वटा घटक हो, अहिले 16 घटक भएका छन्। मेरो इच्छा मैले सार्वजनिक समारोहमा पनि भनेको छु, एमाले भित्रका पनि सबै कम्युनिस्ट क्रान्तिकारी र देशभक्तहरू पनि यहाँ आउनुपर्छ भनेर मेरो लगातार उहाँहरूसँग छलफल अहिले पनि भइराखेकै छ।
तपाईँले एमाले भित्रका भन्नुभयो नि, एमाले सहितका चाहिँ भन्नु भएन नि।
हजुर, अब एउटा कुरा के हो भने कम्युनिस्ट आन्दोलनमा लिडरसिप भनेको ठुलो कुरा हुँदो रहेछ। मेरो व्यक्तिगत रूपले केपी ओलीसँग केही लिनु दिनु पनि छैन, केही नराम्रो पनि छैन।
एकचोटि त घाँटी नै जोडेर हिँड्नुहुन्थ्यो।
व्यक्तिगत सम्बन्धको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो एक अर्काप्रति कुनै लेनदेन केही पनि छैन। तर लिडरसिपले कसरी सोध्छ र कस्ता कदम चाल्छ भन्ने कुराले त्यो पार्टीको भाग्य भविष्य र देशकै भाग्य भविष्य पनि लिडरहरूको सोच्ने र काम गर्ने तरिकाले धेरै नै फरक पार्दो रहेछ। उहाँ नेतृत्व हुनुहुन्थ्यो, हामीले स्वीकारेका पनि थियौँ, तर उहाँले पटक पटक संसद विघटन गर्नेतिर सोच्नुभयो, बैठक राख्नुहोस् भन्दा बैठक नराखिदिनेतिर सोच्नुभयो, बहस गरौँ भन्दा बहस नगर्नेतिर सोच्नुभयो। परिणाम अन्तत चाहिँ अदालतबाट पार्टी अलग हुने एउटा बडो प्राविधिक विषयलाई लिएर
एमाले एमाले भन, माओवादी माओवादी भन।
माओवादी माओवादी बन भन्ने ठाउँमा पुग्यो। त्यो चाहिँ त्यसकारण लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। त्यहाँबाट मैले यसो भन्दै गर्दा कतिपयले मैले व्यक्तिगत रिसिभी साध्या पो हो कि प्रतिशोध लिया हो कि पनि भन्छन्। मेरो बिल्कुल त्यस्तो होइन।
तर तपाईँलाई ओली चरित्र चाहिँ तपाईँलाई आजको दिनमा हेर्दा चाहिँ अगुल्टोले हिर्काएको कुकुर बिजुली देख्दा कुइँ भन्छन् नि, बिजुली चम्किँदा तपाईँलाई त्यस्तै भएको छ नि ओलीसँग त।
मैले जति बेला त्यस्तो त्यस्तै त धेरै भएको त छैन। त्यस्तो त मेरो कुरा के हो भने मैले ओलीजीले पछिल्लो पटक मसँग एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, महिनौ गल्ती गरियो कमरेड, अब हाम्रो भविष्य बङ्गला के अरे पश्चिम बङ्गाल जस्तो हुने भयो। अब हामी नमिल्ने हो भने त्यहाँ अहिले कम्युनिस्ट पार्टीको झन्डै झन्डै नाम निशान नभए जस्तो ठाउँमा पुग्ने भयो कमरेड, गल्ती मैले पनि गरेँ, मिलौँ, आजभन्दा भोलिभन्दा हो चाहिँ अब सुध्रिनु भएछ क्यारे भन्ने पर्यो मलाई।
त्यहाँको कम्युनिस्ट पार्टी
त्यसो भएर मैले भन्छु नि म सोझ हो, उहाँ धेरै नै चाहिँ तपाईँको चलाख भन्ने कि अब के भन्ने त्यो चाहिँ मलाई लाग्छ जनताले नै बुझेकै कुरा छ।
तर काग बाठो भयो भने के हुन्छ हामीलाई थाहा छ नि।
अब के हुन्छ भन्ने कुरा त देखिराखेकै छ। त्यसकारण लिडरसिप ठुलो कुरा हुँदो रहेछ। अहिले मलाई के विश्वास छ भने मैले किन एमाले भित्रका इमान्दार कम्युनिस्ट क्रान्तिकारी र देशभक्त भने फेरि त्यही लिडरसिप भयो भने त त्यो लिडरसिपले त गरिखान त नदिएको इतिहास अस्ति भर्खरको ताजा छ नि त।
त्यो हो कि तपाईँलाई अहिले अर्को पनि बाध्यता छ, किनभने तपाईँसँग अहिले सहसंयोजक माधव कुमार नेपाल हुनुहुन्छ, तपाईँसँग अर्को वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ।
हजुर
उहाँहरू त एमाले माले या कोअर्डिनेसन केन्द्र चौम होइन, त्यो बेलादेखि केही एउटा सङ्गत गर्दै आएको।
हजुर
अब तपाईँ फेरि अलि बेला बेलामा अस्थिर हुनुहुन्छ, त्यसलाई गतिशील भन्न पनि मिल्यो होइन, भावुक हुनुहुन्छ, भावनामा बगिहाल्नुहुन्छ।
हजुर
ओलीले स्वर्गसँगै जाउँ भन्यो भने तपाईँ फेरि गाडी चढिदिइहाल्नुहुन्छ। अब यस्तो गर्ने भए त मिलिन्न भनेर उहाँहरूले तपाईँलाई चाहिँ गोर्खे लौरी लगाइरह होला।
हजुर। अब यो कुरा पनि मैले अघि भने नि, अहिले पनि उहाँले गरिराख्नु भएको छ, केपीजीले बाहिर पनि बोल्नु भएको छ नि। अब जे भयो भने प्रचण्डलाई हामीले घेरिसकियो। अब मेरा
माओवादी त खाइदिए मेरा साथी।
साथीहरूले माओवादी होइन प्रचण्ड, के को माओवादी, प्रचण्डलाई घेर्ने हो नि उहाँको उद्देश्य चाहिँ। त्यहाँदेखि उहाँले बाहिरै बोल्नु भएको छ, मेरा साथीहरूले घेरा हालिसके। अब चाहिँ झलनाथ, वामदेव, माधव नेपाल यी सबैको घेरामा परिन्, भीम रावल सबैको घेरामा पर्यो भनेर उहाँले बाहिरै बोल्नु भएको छ। मैले के भन्छु भने तपाईँले लात हानेर धकेलेका इमान्दार कम्युनिस्टहरूलाई मैले समेटेको छु भन्ने मेरो दाबी छ र।
र उहाँहरूको घेरामा होइन, हामी एउटा सामूहिकताको एउटा नयाँ इतिहास रच्ने ठाउँमा हामी आइपुगेका छौँ। हिजो मात्रै तपाईँलाई यो पनि भनिहालौँ, हिजो मात्रै उहाँले मलाई फोन गर्नुभयो महाधिवेशनमा निम्ता
केपी ओलीले
त 3 दिन अगाडि चाहिँ के अरे रघुवीर महासेठ आएर निम्ता पत्र मलाई बुझाउनु भएको थियो।
दिनुभएकै थियो
हिजो चाहिँ केपीजीले नै फोन गरेर तपाईँ जसरी पनि आउन पर्यो भन्नुभयो। धेरै मिठा कुरा गर्नुभयो। फेरि मैले त्यही स्वर्ग नर्क सम्झेँ।
अलिकति भन्न मिल्ने जति, किनभने तपाईँको त्यो कमजोरी भनौँ या एकदमै राम्रो पक्ष भनौँ, तपाईँ त्यो मनभित्रको ठाउँलाई कुरा राखेर भर्ने, खाली नछोड्ने खालको मान्छे होइन, त्यसलाई तपाईँ खन्याइदिइहाल्नुहुन्छ।
म हजुर
त्यस कारणले भन्नै नमिल्ने गोप्य कुरा नभन्नुहोस्।
होइन, त्यो अहिले त्यस्तो गोप्य केही छैन।
तर त्यो मिठो कुरा चाहिँ के भएको थियो,
फेरि त्यस्तो गोप्य आउनुहोस्, तपाईँ जसरी पनि आउनुपर्छ भन्नुभयो। मैले चाहिँ मेरो प्रोग्राम छ सुर्खेतमा, मलाई आउन त नहुने भन्ने कुरा पनि छैन, म आउन चाहने नै मान्छे हो। त्यस्ता प्लेटफर्महरू मैले सामान्यतः सधैँ प्रयोग गरेकै छु, तर म सल्लाह गर्छु भने उहाँले चाहिँ अलि बढी जोडै गर्नुभयो, आउनुहोस् तपाईँ आउनुपर्छ भनेर। मैले भोलिसम्म म हेर्छु भनेर भनेको छु।
यसलाई तपाईँले कसरी सोच्नुभयो? केपी ओलीसँग फेरि गल्ती रियलाइजेसन र कम्युनिस्ट केन्द्र बनाउने कुराका लागि सुधारको मार्ग या अग्रसरता, त्यसरी बुझ्नुभयो
त्यसरी बुझिनँ मैले र त्यसरी बुझ्दिनँ पनि। अब मैले फेरि त्यसरी बुझेँ, भने म जति नबुझ्ने मान्छे कोही नै हुँदैन।
भने उहाँ सुध्रिनुहुन्न?
त्यसो भएर मैले त्यसरी बुझेको छैन, त्यसरी बुझ्दिनँ पनि कुरा भन्नुभयो। त्यसै भएर मैले भनेको एमाले भित्रका इमान्दार कम्युनिस्टहरू र देशभक्तहरूसँग पनि हाम्रो एकताको प्रयास छ भन्नुको कारण त्यही हो।
तपाईँ आफ्नो आफ्नो पख्नुहोस् छैन, आफ्नो राजनीतिक जीवनमा कम्तीमा पनि केपी ओलीसँग अब एउटै दल बनाएर हिँड्ने चाहिँ तपाईँ कल्पना गर्न सक्नुहुन्न।
योभन्दा बढी मलाई अहिले केपीजीका विरुद्ध पनि मैले धेरै केही भन्नु छैन अहिले। मैले त्यो सम्भावना अब देख्दिनँ। कुरा भन्नुभयो त्यो त पटक पटक भएका उहाँका गतिविधि र व्यवहारले त्यो कुरालाई असम्भव बनाइदियो। एक, दुई, अहिले जेनजी आन्दोलन त्यसबाट भएको धनजनको क्षति विभत्स नै भयो नि, त्यो प्रति एक रत्ती रियलाइजेसनको एउटा पनि वाक्य उहाँको मुखबाट निक्लिँदैन। म प्रधानमन्त्री भएको हुनाले मैले नैतिक जिम्मेवारी त लिनुपर्छ पनि भन्नुहुन्न उहाँले भने।
तपाईँ कहाँ नैतिक जिम्मेवारीको कुरा गर्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू? उहाँले सार्वजनिक रूपमा केही सम्पादकहरूसँगको भेलामा के भन्नुभयो भने, म त भागेकै होइन, म त एक ठाउँबाट अर्को ठाउँमा सर्दे जस्तो गरेको हो। यो केटाकेटीलाई चित्त बुझाउनलाई यहाँ नदेखे पछाडि रुन छोड्छन्, शैलीमा उतापट्टि पो गइदिएको त।
अब योभन्दा बढी चाहिँ नभनौँ, जे भए पनि अहिलेको यो प्रकरणमा पनि उहाँ सच्चिने कुनै सम्भावना छैन भनेर उहाँले नै पुष्टि गरिदिनु भयो। त्यस कारण हामीलाई भ्रममुक्त पार्नु, मलाई त म त पोरै भएको हो भ्रममुक्त, अब अरू भ्रममा भएका साथीहरूलाई पनि भ्रममुक्त हुन केपीजीले आफ्नो अभिव्यक्तिद्वारा, आफ्नो आचरण र व्यवहारद्वारा पुष्टि गरिदिनु भएको छ। यस अर्थमा भ्रमबाट कम्युनिस्टहरू, इमान्दार क्रान्तिकारी र देशभक्तहरूलाई, लोकतन्त्रवादीलाई मुक्त गर्न उहाँले गरेको सहयोग, उहाँका अभिव्यक्ति र व्यवहारद्वारा गरेको सहयोगको लागि उहाँलाई म धन्यवाद भन्न चाहन्छु।
यो बिचमा यति कुरा उठाइसके पछाडि तपाईँको अनन्य मित्र शेरबहादुर देउवा, जो जेनजी आन्दोलनको बेलामा कुटपिटको पनि शिकार हुनुभयो, स्वास्थ्यमा पनि समस्या देखियो, उपचारमा जाने क्रममा कङ्ग्रेस पार्टीको सभापति उहाँले कार्यवाहक पनि दिनुभयो, उहाँसँग चाहिँ कुराकानी भएको छ?
उहाँसँग मेरो चाहिँ त्यति बेलै पनि उहाँ उपचारको लागि भनेर सिङ्गापुर जानु अगाडि पनि मेरो फोनमा चाहिँ कुराकानी भएको थियो।
हजुर।
फर्केर आएपछि पनि लगातार नै मेरो उहाँसँग सम्पर्क र कुराकानी भइ नै राखेको थियो र केही दिन अगाडि मात्रै मैले उहाँलाई भेटेर पनि यो समग्र परिस्थिति उहाँले कसरी बुझ्नु भएको छ भनेर जेनजी आन्दोलनदेखि यहाँसम्मको घटनाक्रमको बारेमा हामीले गम्भीर ढङ्गले नै समीक्षा पनि गऱ्यौँ। आउने दिनमा अब लोकतन्त्रको रक्षाको लागि चाहिँ संविधान र चाहिँ गणतन्त्रको रक्षाको लागि हामीले मिलेर के गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भयो र अब उहाँले पनि अलिकति म प्रति गुनासो गर्ने ठाउँ थियो, गर्नु पनि भयो, गर्नु पनि हुन्छ। मेरो पनि अलिअलि गुनासो उहाँप्रति थिए, छन्, मैले नै गर्ने नै भएँ। तर अब बदलिएको परिस्थितिमा हामीले एकअर्काप्रति गुनासो होइन, विगतका अनुभवबाट शिक्षा लिएर देशको निम्ति, देशको स्वाधीनताको रक्षाको निम्ति, लोकतन्त्रको निम्ति हामी फेरि सहकार्य गरेर जानुपर्छ भन्ने लाइनमा कुराकानी भएको छ र म आशावादी छु।
भनेको त्यसैको परिणति हो मधेसमा जे खेलो फड्को भयो त्यसैले आधार तयार गरे हो।
हजुर, पहिलो कुरा त मधेसको सेलो फड्को भन्नुभयो, त्योभन्दा पनि मधेसमा जे जस्तो गतिविधि भयो त्यसमा पनि एमाले नेतृत्वको गलत दृष्टिकोण र गलत आचरणले गर्दा नेपाली कङ्ग्रेसलाई बाध्य पारिदिएको देख्छु मैले। उहाँहरूले चाहिँ उहाँहरूकै प्रदेश प्रमुख, उहाँहरूकै चाहिँ मुख्यमन्त्री, उहाँहरूकै सभामुख भएको ठाउँबाट होटेलमा गएर शपथ ग्रहण गर्ने बडो नाटकीय ढङ्गले यी सबै गतिविधि जे उहाँहरूले गर्नुभयो एमाले लिडरसिपले, त्यसको परिणाम हो त्यो।
होटलमा गएर शपथ गर्नेसम्म,
र त्यसको साथै फेरि हाम्रो सकारात्मक र सचेत प्रयत्न पनि हो। र मैले र शेरबहादुरजीले पटक पटक हामीले छलफल गऱ्यौँ परिस्थितिको बारेमा र मधेसमा चाहिँ अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर जाने र अन्य पार्टीहरूले पनि त्यसलाई साथ दिने कुरामा हामीले र भन्नुहुन्छ भने मैले अलि बढी मेहनत गरेकै हो। जब स्थिति बडो
किनभने तपाईँलाई त काङ्ग्रेसलाई एमालेसँगको पिरतीबाट फर्काएर पुरानो ठाउँमा ल्याउनु थियो नि त,
मेरो त सुरुदेखि नै थियो त्यो, उहाँहरूले जे गर्नुभयो मैले उहाँहरूप्रति पार्टीगत रूपले या नेताहरूप्रति व्यक्तिगत रूपले रिसिबीले भनेको थिइनँ। मैले तपाईँहरू पहिलो र दोस्रो पार्टी मिलेर जसरी गठबन्धन बनाउनु भयो, मैले भ्रष्टाचारका विरुद्ध अभियान चलाउँदै गर्दा सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको निम्ति लगातार प्रयास गर्दै गर्दा मेरो नेतृत्वको सरकारलाई हटाउने काम तपाईँहरूले ब्लन्डर गर्नुभएको छ, यसको परिणाम तपाईँहरूले भोग्नुहुन्छ। उति बेलै त भनेको थिएँ, तपाईँहरूले अहिले पनि देख्नुहुन्छ नि मैले रोस्टमबाट कसरी बोलेको थिएँ भन्ने कुरा। आज घटनाक्रमले जस्ताको तस्तै मैले जे भनेको त्यही चाहिँ प्रमाणित भएर आयो। किनभने त्यो असंवैधानिक पनि थियो, त्यो अनैतिक पनि थियो, त्यो अराजनैतिक पनि थियो। उहाँले ढाँटढुँटको तरिका अपनाउनु भएको थियो, छलछामको तरिका अपनाउनु भएको थियो। उहाँले संविधान संशोधन गर्छौँ भनेर बाचा कबुल गर्नुभएको थियो, सम्झौतै गर्नुभएको थियो।
बुँदागत सम्झौता नै गर्नुभएको थियो नि,
तर केही कुरा उहाँले त्यो जनतालाई भनेको कुरा केही नै गर्नु भएन, नभनेको कुरा जति सबै गर्नुभयो, ढाँटेर गर्ने चाहिँ, र त्यसको परिणाम आज देश यो ठाउँमा पुग्यो।
र आज देश यो ठाउँमा पुग्यो।
त्यसकारण मेरो त सुरुदेखि नै उहाँहरू दुईटा त्यसरी मिल्नु स्वाभाविक छैन, अस्वाभाविक छ। र यो अस्वाभाविक परिघटनाले दिने परिणाम पनि भयानक हुन्छ भन्ने कुरा मलाई लागेकै थियो। मेरो इतिहासप्रतिको मेरो बुझाइ, क्रान्ति र आन्दोलनको मेरो अनुभव र सबै घटनाक्रम यी समीकरणका को पनि बीचबाट मैले भनेको थिएँ। पछि मैले सार्वजनिक खबरदारी सभाहरूमा पनि बेठिक गरिराख्नु भएको छ, भोग्नुहुन्छ भन्थेँ। मैले त्यो भन्यो भनेर आज भोलि केपीजीले ल प्रचण्डले गराएको सबै भन्न भ्याउनुहुन्छ उहाँले फेरि।
हो, मैले तपाईँको अगाडिको अन्तर्वार्तामा पनि हेरेको थिएँ, तपाईँले संसदबाटै यो भन्नुभएको थियो र जे भदौको 23 र 24 गते मुलुकमा भयो यसमा चाहिँ यसको ग्रान्ड डिजाइनर प्रचण्ड नै हुन् भन्ने तहको।
यो पनि एउटा हजुर, त्यही त, त्यो भन्ने कुराको तहसम्म जाने भनेको कतिसम्म अराजनैतिक, कतिसम्म अनैतिक, सबभन्दा बढी चाहिँ कसैका घरहरू जलेका छन्, कार्यालय जलेका छन् भन्यो भने प्रचण्डकै जलेका छन्।
आज तपाईँसँग हामी कुनै एउटा कोठामा आएर अन्तर्वार्ता गरिरहेछौँ।
अनि त्यो विध्वंस बस्न परेको छ, तपाईँले देखिराख्नु भएकै छ। अनि चाहिँ यो सबै घटनाक्रमका पछाडि राष्ट्र सङ्कटमा पर्यो र राष्ट्र बचाउने यति बेलाको हामी सबै नेपालीको प्रमुख जिम्मेवारी भनेर अगाडि बढ्ने त्यति बेलाको माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र प्रचण्ड नै।
तर पद्मश्री
अनि तर चाहिँ यस्तो झुटो आरोप लगाउन सक्ने भनेपछि मलाई त सुन्न पनि गाह्रो हुन्छ क्या, सुन्न पनि लाज पनि लाग्छ कसरी भन्न सकेको भनेर। आफू प्रधानमन्त्री भएर यो सबै कुरा पत्ता लगाउन नसक्ने, रोक्न नसक्ने, रोक्न सकिने ठाउँमा आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि आरोप चाहिँ प्रतिपक्षतिर लगेर सार्ने भनेपछि यसबाट उहाँ चाहिँ साँच्चै नै नसच्चिने प्राणी जस्तो आफूलाई साबित गर्नुभयो।
ठिक छ, उहाँको विषयमा धेरै हामी टिप्पणी नगरौँला, तर कङ्ग्रेससँग मधेसमा तपाईँ जे जुगलबन्दीमा पुग्नुभयो नि र तपाईँले नै सार्वजनिक कार्यक्रममा भन्नुभएको छ यो त सुरुवात हो, अरू प्रदेशमा पनि यसको बासिटा जान्छ, अर्थात् बाँकी 6वटा प्रदेशमा पनि अब मुख्यमन्त्री परिवर्तन गर्न लाग्ने हो।
धेरै नगरौँ भनेको तपाईँ सोधिराख्नुभयो त्यहीँ। हो। अब हाम्रो त चाहना छ त्यही होस्। मैले नेपाली कङ्ग्रेसको साथीहरूसँग सहज र स्वाभाविक समीकरण भनेको चाहिँ हामीहरू नै हो। शान्ति सम्झौताका हस्ताक्षरकर्ता, संविधान निर्माणमा सबभन्दा चाहिँ अगाडि बसेर भूमिका खेल्नेहरू नै स्वाभाविक हुन्छ त मैले भनेकै छु। यो लुकेको कुरा नि होइन, छिपेको कुरा पनि होइन। त्यसकारण मधेसमा मात्रै होइन, बागमतीमा, कर्णालीमा, सुदूरपश्चिम, गण्डकी सबैतिर यस्तै होस् भन्ने म त चाहन्छु नै। राजनीतिक रूपमा विश्लेषण गरेरै चाहन्छु। मेरो यो भनेर एमाले प्रतिको घृणा पनि मेरो होइन, तर त्यो चाहिँ स्वाभाविक थिएन।
तर तपाईँको यो चाहनाले होइन,
उहाँहरू कता कता फेरि दुवै पार्टी आजभोलि संसद पुनर्स्थापना भन्न खोज्नु भएको छ नि, त्यसले जनताहरू झस्किया देख्छु म।
कता कता होइन, उहाँहरू त अदालतै गइसक्नु भयो नि, एमालेको पछि पछि कङ्ग्रेस गइसक्यो नि।
युवाहरू अदालतै जानुभयो, कङ्ग्रेस गयो। मैले शेरबहादुरजीसँग भेट्दाखेरि पनि होइन संसद पुनर्स्थापनाको सैद्धान्तिक विरोधी त हामी पहिला पनि थिएनौँ भन्ने त सामान्य कुरा भयो। तर आजको आवश्यकता घोषित निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न होस् भनेर निर्वाचन केन्द्रित हुनुपर्ने बेला हो यो। अब यस्तो बेलामा हिजो जति बेला संसद विघटन गर्नै हुँदैन थियो त्यति बेला संसद विघटन गर्ने, अहिले जति बेला देश असहज परिस्थितिमा, विषम परिस्थितिमा छ र घोषित निर्वाचन सम्पन्न गर्नु नै अहिलेको निकास हो, त्यहाँबाट फेरि आफ्नै पुरानै दुईटा पार्टी बलियो भएको संसद पुनर्स्थापना भन्दा जनतामा उहाँहरूप्रति झन् बढी अविश्वास, झन् बढी चाहिँ आक्रोश पैदा भएको देखाएको छु मैले।
म प्रश्न उल्टाइदिउँ, म प्रश्न यसरी उल्टाइदिन्छु।
उल्ट्याउनुहोस्।
जति बेला केपी शर्मा ओलीले संसद पुसमा र जेठमा विघटन गरे, पुसको विघटनले नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो, माओवादी केन्द्र र एमाले बन्यो, एमालेबाट पनि एकीकृत समाजवादी बन्ने बाटोमा गयो होइन। जेठको संसद विघटनले त तपाईँहरूलाई राष्ट्रपतिकोमा लाइन लागेर केपी ओलीको विपक्षमा, संसद विघटनको विपक्षमा मत जाहेर गर्नेदेखि लिएर तात्कालीन सभामुख नै मुद्दा लिएर अदालत जानेसम्म। हिजो चाहिँ संसद विघटन गर्दा विघटन गर्न हुँदैन थियो भनेर त्यत्रो चर्को स्वरले हामी यहाँ छौँ भन्ने, आज संसद, त्यो पनि संविधानको धारा 61ले राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकारै दिँदैन, संसद विघटन गरेर संविधानले नचिन्ने मान्छे ल्याएर प्रधानमन्त्री बनाउँदा चाहिँ अनि तपाईँ ठिक भन्ने?
भयो। अब यो कुरा तपाईँले उल्ट्याएँ त भन्नुभयो, मलाई मेरो दृष्टिमा बिल्कुल उल्टिएन। किनभने त्यति बेला कुनै जेनजी विद्रोह, जेनजी आन्दोलन एउटा विशाल र यति ठुलो विध्वंस भएर देशको राजनीति र राष्ट्र नै रहने हो कि नरहने हो भन्ने समय थियो त्यति बेला। त्यो बेलासँग अहिले तुलना गर्न मिल्छ त भन्दा कहीँ कतै मिल्दै मिल्दैन।
घटनाक्रम त त्यस्तो थिएन,
त्यति बेला पनि संसद विघटन हुनु पर्यो भनेर कुनै विद्रोह र त्यो विद्रोहमा सहभागी भएका भनेका मान्छेहरूले डिमान्ड गरेको र अनि विघटन गरेको भए त एउटा कुरा हुन्थ्यो। त्यति बेला त कसैले संसद विघटनको माग त गरेको थिएन। अहिले त त्यो दिन राति तपाईँहरूलाई सबै थाहा छ, म त्यसको लामो व्याख्या गर्दिनँ। 26 गते राति हामी संसद विघटनको पक्षमा थिएनौँ। हाम्रो नोट अफ डिसेन्ट अहिले पनि कायमै छ, संसद विघटन गर्नु सही भएको छैन भन्ने नै छ हाम्रो भनाइ।
तर पुनर्स्थापनामा अब नजाउँ, चुनावमा जाउँ।
तर संसद पुनः विघटन नगर्ने हो भने अन्तरिम सरकार पनि नबन्ने र देश झन् भयानक राजनीतिक शून्यतातिर, अराजकतातिर, अस्तव्यस्ततातिर जाने चित्र देखा पर्यो। त्यो दिन राष्ट्रपतिजी र प्रधान सेनापति दुवैसँग भएको हाम्रो पटक पटकको छलफलमा यदि त्यही दिन अन्तरिम सरकार गठनबारे समझदारी बन्न सकेन भने चाहिँ भोलिपल्ट सङ्कटकाल लगाउनु पर्ने र फेरि सेनाले चाहिँ फेरि ठुलो स्केलमा चाहिँ दमन गर्नुपर्ने अवस्था त्यहाँ देखा पर्दै थियो। र एक थरी आन्दोलनका सहभागी जेनजी प्रतिनिधिहरूले संसद विघटन नभइकन कुनै हालतमा प्रधानमन्त्री नियुक्ति नगर्न या प्रधानमन्त्री नियुक्ति नहुन चाहिँ दबाब दिइराखेको अवस्था थियो। त्यो विशिष्ट परिस्थितिमा हामी सबैले भन्यौँ कि अब डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्तमा टेकेर राष्ट्रपति भनेको जे भए पनि संविधानमा संरक्षक भनेको छ, होइन, बालक पालनकर्ता कार्यान्वयनकर्ता पनि भनेको छ, त्योलाई प्रयोग गरेर अगाडि बढ्नुहोस् भनेर हामीले भन्यौँ यो सङ्कटबाट।
त्यहाँनिर
र त्यो फेरि त्यति बेला हामीले एउटा कडी चाहिँ हामीले समातेकै थियौँ, त्यो चाहिँ प्रधानमन्त्रीको सिफारिसमा मात्रै राष्ट्रपतिले अन्तरिम सरकार या प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ त्यति बेला।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले बारम्बार यो कुरा भन्नुभएको छ होइन?
हजुर,
काङ्ग्रेसका नेताहरू र म थियौँ, मसँग वर्षमानजी पनि जानुभएको थियो, हामी राष्ट्रपतिसँग र प्रधान सेनापतिसँग छलफल गऱ्यौँ।
हो, माधव नेपाल हुनुहुन्थ्यो,
त्यहीँ तात्कालीन काम चलाउ प्रधानमन्त्रीको पत्र आइसकेको राष्ट्रपतिले भन्नुभयो। यो तपाईँले एकदमै डिस्क्राइब गर्नुभएको छ।
ठिक हो।
तर फेरि जसको नाम तपाईँ नलिउन त धेरै भन्नुहुन्छ, कुरा गएर ती ठोक्किन्छ। उहाँले चाहिँ सार्वजनिक कार्यक्रममै के भन्नुभयो भने कहाँबाट आएको, कसले ल्याएको, कसले बनाएको, को सुशीला कार्की, के को प्रधानमन्त्री, मैले बनाएको होइन भन्नुभएको छ।
अब त्यसै भएको हुनाले केपी ओलीजी चाहिँ गलत हुनुहुन्छ भन्ने कुराको प्रमाण भयो भनेर मैले भने हो। उहाँले ढाँट छल गर्नेमा उहाँ जति छलछाम गर्न सिपालु नेपालीमा अर्को मान्छे त मैले देखेको छैन। किनभने उहाँ अहिले त अब त मैले धेरै भन्न परेन, मैले भन्न त प्रचण्डले सायद केपी ओलीको रिसले चाहिँ बढी भने हो कि पनि मान्छेलाई लाग्न सक्थ्यो। अब त राष्ट्रपतिजीले सर्वोच्च अदालतमा लिखित रूपमा नै बुझाउनु भयो, केपी ओलीको सिफारिसमा नै मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो भनेर लिखित रूपमा बुझाएपछि अब बोल्ने ठाउँ छ त केपीजीलाई?
तपाईँहरूले त्यो पत्र चाहिँ देख्नुभयो तपाईँहरूले, जहाँ केपी ओलीको हस्ताक्षर थियो,
अब बोल्नु त्यसपछि नि बोल्नु भएको छ त। देख्यौँ पत्र, हामीले देख्यौँ, छ केपी ओलीको हस्ताक्षर छ, पत्र छ, पत्र चाहिँ देखाउँदै हिँड्नु भएको थियो त्यहाँ चाहिँ, त्यहाँको चाहिँ के अरे सल्लाहकारले, राष्ट्रपतिको सल्लाहकारले हामीले देख्यौँ। त्यहाँ के थिएन भने नाम चाहिँ उल्लेख थिएन क्या, कसलाई प्रधानमन्त्री
प्रधानमन्त्रीको नाम चाहिँ सुशीला कार्कीलाई भन्ने थिएन।
भन्ने थिएन। तर राष्ट्रपतिलाई यो विषम परिस्थितिमा तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ भन्ने थियो त्यहाँ चाहिँ। तर राष्ट्रपतिजीले त उहाँलाई सोध्नु भएको रहेछ फेरि, ऊ सुशीला कार्कीलाई हो नि बनाउने त भन्दा हुन्छ, सुशीला कार्की बनाउँदा हुन्छ भन्नुभएको भएर त राष्ट्रपतिजीले त ढाँट्नु भएन होला नि दुनियाँलाई, सर्वोच्च अदालतलाई। उहाँको सिफारिसको आधारमा नै मैले नियुक्ति गरेको हो भनेको कारण त्यो
भनेपछि तपाईँहरूले चिठी देखेकै हो, उहाँको हस्ताक्षर त्यहाँ थियो, किनभने देशले चिन्छ केपी ओलीको हस्ताक्षर, त्यसमा चाहिँ काहीँ जालझेलको कुरा भयो।
हो। थियो, हो, भएन भएन। अब पछि चाहिँ राष्ट्रपतिले नै भनिदिएपछि त अब सम्पूर्ण नेपाली जनतालाई त क्लियर भयो नि, प्रचण्डले भनेकै सही रहेछ, केपीले ढाँटेको हो रहेछन् भन्ने कुरा त अब कसैले के हो भन्नै परेन।
तर काङ्ग्रेस एमालेका नेताहरूसँग संवाद गर्दा उहाँहरूको तर्क चाहिँ के सुनिन्छ भने संसद पुनर्स्थापनामा सर्वोच्च अदालतले लगिदियो भने त्यस पछाडि काङ्ग्रेस एमालेको सरकार बनाउने होइन, संसद बाहिरको साझा व्यक्ति खोजेर उसलाई प्रधानमन्त्री बनाउने र चुनावमा जाने। यसो गर्दाखेरिमा संविधान पनि ट्र्याकमा आउँछ, संसदको सर्वोच्चता पनि कायम हुन्छ, अर्थात् सर्प पनि मर्छ, लट्ठी पनि भाँचिँदैन। मान्नुहुन्छ?
अब यो ढिलो भइसक्यो, यो तुरुन्तै उति बेलै गर्न सकेको भए एउटा सम्भावना हुन पनि सक्थ्यो यो, तर अब ढिलो भइसक्यो। म पहिलो यो कुरा भन्न चाहन्छु, अब निर्वाचनको तयारी अगाडि बढिसक्यो, सबै राजनीतिक दलले निर्वाचन प्रयोजनको निम्ति निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरिसके, सम्पूर्ण तयारी अगाडि गइसकेको सन्दर्भमा अब फेरि पछाडि फर्केर जाने भनेको त्यसले फेरि अर्को विभ्रम, अर्को भ्रम पैदा हुन्छ र अर्को चाहिँ कहीँ न कहीँ एक थरी तत्त्वलाई धमिलो पानीमा माछा मार्ने मौका दिन्छ कि भन्ने चिन्ता मलाई छ पहिलो। दोस्रो कुरा के छ भने संसद पुनर्स्थापना गरेर फेरि पुरानै सरकार त सम्भवै छैन।
उहाँहरूले त्यो भन्नुभएको पनि छ।
मैले एउटा कुरा सायद राजेन्द्रजी तपाईँ हुनुहुन्थ्यो कि हुन्थेन, मैले सबभन्दा पहिला मैले केही सम्पादकहरूसँग चाहिँ संवाद गरेको थिएँ जेनजी आन्दोलनपछि, पहिलो मैले गरेको थिएँ। त्यति बेला मैले भनेको थिएँ जे गर्ने भए पनि राष्ट्रिय राजनैतिक सहमतिको आधारमा गर्न जरुरी छ। चुनावमा जान पनि सबै राजनीतिक दलहरू र जेनजी समेत आन्दोलनकर्ताहरू समेतको समझदारीको आधारमा चुनावमा जानुपर्छ। होइन अरू कुनै विकल्पमा जाने भन्ने हो, अर्को प्रधानमन्त्री भन्ने त मैले सोचेको त थिइनँ, तर यदि अर्को कुनै विकल्प संसद पुनर्स्थापना इत्यादिमा जाने हो भने पनि राष्ट्रिय राजनैतिक सहमति भनेको छु मैले, राष्ट्रिय राजनीतिक सहमतिबाटै जानुपर्छ भनेको थिएँ। सायद तपाईँले सम्झिनु भएको छ त्यति बेला मेरो अभिव्यक्ति भने मैले प्रष्ट रूपमा यही कुरा भनेको थिएँ। अब अहिले राष्ट्रिय राजनीतिक सहमति निर्वाचनको पक्षमा बनिराखेको छ।
तर कसरी बन्यो त? काङ्ग्रेस र एमाले जस्ता अहिलेसम्मको जनमतका हिसाबले हेर्ने हो भने, आवधिक चुनावको मतलाई आधार मान्ने हो भने त ती दुईटा ठुला दल त संसद पुनर्स्थापनाको मुद्दा लिएर गएका छन्। बन्यो त राष्ट्रिय सहमति?
अब हजुर, पहिलो कुरा अहिले अस्ति जानुभएको छ नेपाली कङ्ग्रेसको नेताहरू पनि। तर अर्को कुरा के बिर्सिनु हुँदैन भने नेपाली कङ्ग्रेसले औपचारिक र संस्थागत निर्णय चाहिँ निर्वाचनमा सहभागी हुने गरिसकेका छ नि त, र उम्मेदवार भटाभट सिफारिस भएर आइरहेको छ नि।
उम्मेदवारहरू भट्टाभट सिफारिस गरिरहेछ,
हामीभन्दा अगाडि छ नेपाली कङ्ग्रेस निर्वाचनमा चाहिँ सहभागी हुन उद्देश्यका साथ संस्थागत निर्णय नै भएको छ। बरु संसद पुनर्स्थापना सम्बन्धी अस्ति उहाँहरू जानुभयो, त्यो चाहिँ सायद संस्थागत निर्णय भइसकेका छैन। तर शेरबहादुरजीले ढाँट्नुहुन्न, एउटा कुरा मलाई खुसी लाग्छ शेरबहादुरजीप्रति, उहाँले मसँग भेट्दाखेरि हो मैले जानुहोस् भनेकै हो भन्नुभयो, मैले धन्यवाद पनि भने। जे भए पनि उहाँहरूको पहिलो निर्णय संस्थागत निर्णय भनेको चुनावमा जाने हो।
चुनाव
दोस्रो कुरा उहाँहरूले चुनावको लागि उम्मेदवार सिफारिस सुरु भइसक्यो। अर्को तेस्रो कुरा एमाले सबभन्दा पहिला संसद पुनर्स्थापनाको मुद्दा दर्ता के अरे निवेदन लिएर सर्वोच्च गएको भए पनि निर्वाचन प्रयोजनको निम्ति भनेर निर्वाचन आयोगमा दर्ता भइसक्यो। अनि देशभरि उहाँहरूले केही कार्यक्रम कार्यकर्ता परिचालन गर्नुभयो, त्यो चुनावको तयारी हो।
दल दर्ता गरे।
चुनाव भनेपछि चाहिँ उहाँहरू कहाँ छोड्नुहुन्छ भने, त्यसो भएर यो सब कुरा बेकारको कुरा हो।
ठिक छ, तपाईँ चुनावमै जाने भन्दै गर्दा तपाईँले पार्टीको एकता घोषणा सभामा जस्तो लाग्छ मलाई, तपाईँले के भन्नुभएको छ भने जेनजी आन्दोलनका कारण हाम्रो यो दल एकीकरणमा ठुलो भूमिका रह्यो, हामीलाई जेनजी युवाहरूको आन्दोलनले राम्रोसँग घोच्यो, कमजोरीलाई राम्रोसँग उजागर गरिदिनु भयो, पार्टीहरू सच्चिनुपर्छ भन्ने उजागर गरिदिनु भयो, हामी सच्चिनुको अब कुनै विकल्प छैन।
ठिक हो।
मलाई भनिदिनुहोस् त, राजनीतिक दलहरू कहाँ सच्चिए?
अब म अरूको त जिम्मा लिन सक्दिनँ, को कति सचिए कि सचिएनन्, सचिन् कि सचिँदैनन् भनेर।
तपाईँ चाहिँ कति सच्चिनुभयो?
म चाहिँ मेरो बारेमा र मैले नेतृत्व गरेको पार्टी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको बारेमा म जिम्मा लिन सक्छु, म जिम्मा लिन्छु। पहिलो कुरा राजेन्द्रजी, तपाईँहरू जस्तो पत्रकारलाई राम्रो थाहा छ, म तेस्रो पटक प्रधानमन्त्री हुँदा मेरो अभियान भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समृद्धिका पक्षमा छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने र नेपालको राष्ट्रिय हितको निम्ति के कति सम्झौता गर्न सकिन्छ गर्नेमा थियो। अन्तर्राष्ट्रिय मञ्च तपाईँले देख्नुभएकै थियो। त्यसकारण यो सच्चिने प्रक्रियाको सुरुवात थियो कि थिएन? जेनजी आन्दोलन अगाडि नै कहीँ न कहीँ हामीले अब जनता र राष्ट्रको आवश्यकतालाई हेरेर केही कडा कदम चाल्नै पर्छ भन्ने सङ्कल्पले नै त्यो चलेको थियो।
होइन, एउटा कट अफ लाइन बनाऊँ न, एउटा कट अफ लाइन चाहिँ त्यो भदौ 23 र 24 गतेलाई बनाउन सजिलो हुन्छ।
तपाईँ सुन्नु न, अनि त्यसलाई भन्नलाई मलाई अलिकति तपाईँले पृष्ठभूमि राख्न दिनै पर्छ। कुरा भन्नु त हामीले त्यति बेला केन्द्रीय समितिमा कहीँ न कहीँ हामीले पनि त्रुटि गरिएछ भन्ने आत्मसात गरेर नै त्यो अभियान सुरु गरिएको थियो प्रधानमन्त्रीको हैसियतले मेरो नेतृत्वमा। सरकार छोडिसकेपछि तपाईँहरूले खबरदारी सभाहरू, अभियानहरू तराईमा, पहाडमा देखिसक्नु भएको छ, त्यसको व्याख्या गर्नु परेन। अनि हामीले केन्द्रीय समितिको त्यति बेला बैठक बसेर हामीले हाम्रो वर्गसँगको सम्बन्ध, हाम्रा शहीद बेपत्ता घाइते परिवारहरूसँगको सम्बन्ध हाम्रो त्रुटिपूर्ण भएको छ, यो बीचमा गल्ती भएको छ भनेर आत्मालोचनाको दस्तावेजमै लिखित रूपमा पास गरेर अनि हामी अभियानमा गएका थियौँ सच्चिनको लागि। तपाईँ हेर्नुहुन्छ भने त्यति बेला त्यस्तो गर्मीको समय थियो, हामी तराईमा चाहिँ जनताको घरमा, झुप्रोमा, शहीद परिवार, बेपत्ता योद्धा परिवारको घरमा बसेको खाएको, तपाईँले त्यो कुनै नाटक थिएन, त्यो हाम्रो रियलाइज थियो। तर पनि हामीले जति गऱ्यौँ त्यति पर्याप्त थिएन भन्ने पनि हामीलाई लागिरहेको थियो, यो पर्याप्त भइरहेको छैन भन्ने लागिराखेकै थियो। र हाम्रो पार्टीको केन्द्रमा त्यति बेला मैले मङ्सिरदेखि हामी आन्दोलनमै जानुपर्ने हुन्छ, आन्दोलनले मात्रै हामीलाई पनि सच्चिन अझ बढी प्रेरित गर्छ भन्दै थिएँ म चाहिँ। तर त्योभन्दा अगाडि नै जेनजी आन्दोलन भयो, मङ्सिरसम्म पुग्नै परेन या पाइएन जे भने नै हुन्छ।
मङ्सिर देख्न पाइएन।
किनकि मैले जेनजीका डिमान्डहरू सुरुमा त धेरै त केही थिएनन्, सोसियल मिडियामाथिको प्रतिबन्ध फुकाउनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्न पर्यो, कति राम्रा माग।
तिनै मागको लागि हामी देशभरि अभियान चलाएर हिँडिराखेकै छौँ। भ्रष्टाचारीमाथि कारवाही गर्न खोज्दै हामीलाई हटाइयो भनेर हामी जनतालाई भन्दै हिँडेका छौँ।
भन्दै जानुभयो।
सोसियल मिडियामाथि लगाएको प्रतिबन्ध फुक्नुपर्छ भनेर पनि हामीले भनिराखेकै थियौँ। त्यही कुरा जेनजी युवाहरूले भन्दा त मलाई यति खुसी लाग्यो। म गोर्खा थिएँ, म घ्याम्पेसाल पुग्दै थिएँ, त्यहाँबाट मैले एउटा स्ट्याटस लेखेँ, जेनजी युवाहरूले अगाडि सारेका मागहरू सही छन्, उनीहरूले शान्तिपूर्ण रूपले आन्दोलनको कुरा गरेका छन्।
त्यो चाहिँ 23 को कुरा हो।
सर 23को कुरा, 23को दिउँसोको कुरा। अनि मैले भने खबरदार सरकार, यी युवाहरूको जायज माग छन् र शान्तिपूर्ण आन्दोलनको कुरा छ, त्यहाँ बल प्रयोग नगरियोस् भनेर पहिलो स्ट्याटस मैले हालेँ। सायद नेपालमा पहिलो मैले नै हालेँ, अरू कुनै पार्टी नेता कसैले चाहिँ कसैले पनि हालेको थिएन।
तपाईँ दलको नेताले
तर बेलुका आउँदा आउँदै त त्यहाँ त फटाफट चाहिँ युवाहरूको चाहिँ हत्या भयो, मृत्यु भयो, नरसंहारै जस्तो देखा पर्यो।
19 जना युवा त मारि नै सकेका थिए।
19 जना युवा मारिए, सयौँ घाइते बनाइए। त्यो थाहा पाइसकेपछि हामीले त्यो अभियान सभियान रोकेर राति 9 बजे काठमाडौँ आइपुगेर हामीले बैठक बसेर चाहिँ त्यो हत्याको भर्सना पनि गऱ्यौँ, दोषीमाथि कारबाहीको कुरा गऱ्यौँ र सरकारले अविलम्ब तुरन्त राजीनामा दिनुपर्छ, अरू कुनै विकल्प छैन, नत्र देश बर्बाद हुन्छ भनेर हामीले त्यही दिन वक्तव्य जारी गऱ्यौँ। हामीले हाम्रो कार्यालयको बैठक भन्छौँ, हामीले पदाधिकारीको बैठक बसेर तपाईँहरूले यो कुरा पनि सोचिदिनुपर्छ भन्छु म चाहिँ।
होइन, त्यो सबै गर्नुभयो गर्नु भएन भने होइन मैले, तर तपाईँले बोलेको शब्द मैले टिपेर ल्याएको क्या।
सुन्नु न, तपाईँहरू जस्तो हजुर
तपाईँले भनेको शब्द के छ त भन्दा जेनजी युवाहरूको आन्दोलनले हामीलाई राम्रोसँग घोच्यो, कमजोरीलाई राम्रोसँग उजागर गर्नुभयो, हामी सच्चिनुको अब कुनै विकल्प छैन तपाईँले भन्नुभयो।
त्यो म भन्दैछु, त्यहाँ म आउँदैछु। तपाईँले हजुर त्यो ठिक छ, हो एक्ज्याक्टली मैले बुझेँ तपाईँलाई म भन्दैछु, त्यहाँ आउन खोज्दै थिएँ, तपाईँले फेरि बिचमा चाहिँ छेक्नुभयो।
सच्चिनु चाहिँ कहाँ भयो तपाईँलाई मात्रै भने होइन, यी ठुला राजनीतिक दलका नेताहरूलाई सोधे।
अब कुरा के भने हामी त त्यसरी आइराखेकै थियौँ। मैले त्यतिले मात्रै पुग्दैन, प्रतिपक्षी दलहरू सबैलाई पनि यो सरकारलाई राजीनामा दिन बाध्य पार्ने र त्यो जो हत्या भयो त्यसको भर्सना गर्ने, त्यो युवाहरूलाई जसको मृत्यु भयो तिनलाई शहीद घोषणा गर्ने भनेर कार्यक्रम गर्दा गर्दै चाहिँ 24 गते दिउँसो आइपुग्यो। त्यसपछि के भयो हामी सबैलाई थाहा छ, त्यो बढी भन्न परेन। अनि पछि आएपछि चाहिँ मैले सुरुमा नै जेनजी युवाहरू जसले सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध भनेर आवाज उठाए र जसले चाहिँ सोसियल मिडियामाथिको प्रतिबन्ध हटाउने भनेर आवाज उठाएर बलिदान गरे, उनीहरूलाई शहीद घोषणा सलाम भन्यौँ, हामीले अभिवादन गऱ्यौँ, बधाई छ, हामीले गर्न नसकेको केही कुरा तपाईँहरूले गर्नुभयो र हामी राजनीतिक दलहरू र त्यसका नेताहरूलाई नयाँ ढङ्गले सोच्न प्रेरित पनि गर्नुभयो, घोच्नु पनि भयो। त्यति बेलै पनि भनेको छु मैले त्यही कुरा। अहिले तपाईँले जे भन्नुभयो नि यो सही नै हो, अहिले पनि भनिरहेको छु मैले। हामीले नेपाली कम्युनिस्ट पार्टी सायद यति छिटो बनिहाल्दैन थियो कि जेनजी आन्दोलन नभएको भए हामीले अब सच्चिनुपर्छ है, बदलिनुपर्छ, रूपान्तरित हुनुपर्छ भन्ने सङ्कल्प मनभित्र पैदा नभएको भए 16-16वटा पार्टी एकैचोटि एकतामा केन्द्रित हुँदैन थियो कि भन्ने लाग्छ मलाई। मैले पनि जुन तत्परता र गतिको साथ एकतामा जाने र आत्मालोचना गर्ने, आत्मसमीक्षा, हामी सबै आत्मसमीक्षामा छौँ, हाम्रो गल्तीको कारणले पनि बिग्रिया छ भन्नेतिर हामीले त भन्दै हिँडेका छौँ। त्यसकारण त्यही कुरा अहिले तपाईँले जे पढ्नुभयो मैले प्राय सबै सार्वजनिक समारोहहरूमा, सभाहरूमा भनेको छु। जेनजी युवाहरूको आन्दोलनले हामीलाई घोच्यो पनि, हामीलाई उत्प्रेरित पनि गर्यो सच्चिनको लागि। यसको लागि तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। अहिले जेनजी युवाहरू क्रमशः बुझ्दैछन्। पहिला त सबै पुराना पार्टी, ठुला पार्टी, उस्तै नेता जति उस्तै भन्ने भाष्य यति डरलाग्दोसम्म बनाएको थियो कि म त अचम्म लाग्थ्यो के यो देख्न पर्यो। प्रतिपक्षमा बसेर भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, सरकारमा बसेर भ्रष्टाचारीलाई बचाउने र भ्रष्टाचार गर्ने पनि उस्तै भन्ने नेरेटिभ भाषा यति व्यापक रूपले बनाउने कोसिस भयो, कसले गर्यो भन्ने लाग्थ्यो क्या।
तपाईँले भन्नुभयो म तेस्रो पटक सरकारको प्रमुख हुँदा भ्रष्टाचार विरुद्धका सुशासनका अभियानहरू चलाएको थिएँ, त्यही कारण पनि मलाई सरकारमा बस्न दिइएन।
तर यहाँ आइपुग्दा
7 बुँदे सम्झौताको जगमा काङ्ग्रेस र एमाले मलाई हटाए, जे तपाईँले भन्नुभएको छ। तर अब तपाईँले अब चाहिँ हामी रियलाइजेसन र रूपान्तरणकै लागि नेपाली कम्युनिस्ट पार्टी बनायो हो नि त्यही एउटा भनेर जो कडी भन्नुभएको छ, तर तपाईँले आँखा चिम्लेको या मैले नसोधियोस् भनेर चाहेको चाहिँ तपाईँको सहसंयोजक त तपाईँको सहसंयोजकलाई त यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ भ्रष्टाचारको, अनि कहाँ भयो त रूपान्तरण?
होइन, त्यो तपाईँले जे सोध्न नै पाउनुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। अब हजुर, होइन, म त्यो मुद्दा त फैसला त केही नै भएको छैन, मुद्दा दर्ता न भएको छ, दर्ता न भएको छ, त्यसको बारेमा फैसला छैन, दोषी प्रमाणित हुनुभएको छैन कुरा भनौँ।
तर उहाँ अभियुक्त त हो नि त, दोषी प्रमाणित हुनु भएको छैन।
त्यसो भएको हुनाले त्यो मुद्दा यहाँ ल्याउन मिल्दैन। त्यसमाथि मैले तेस्रोचोटि प्रधानमन्त्री हुँदा जुन पार्टीको प्रतिनिधित्व गरेर म भएको थिएँ, मैले गरेको आत्मालोचना या अहिले पनि मैले गरेको आत्मसमीक्षा अन्त धेरैतिर जोड्न जरुरी छैन।
तपाईँको सहसंयोजकसँग त जोड्न पर्यो नि।
तर अहिले नेपाली कम्युनिस्ट पार्टी सहसंयोजक चाहिँ अहिले इमान्दारिता साथ उहाँ आत्मसमीक्षा पनि गरिराख्नु भएको छ, कहाँ कहाँ त्रुटि भयो भन्ने कुरामा आत्मालोचना गर्न पनि उहाँ तयार देखिनु पनि भएको छ, बोल्नु पनि भएको छ सबै जनताको बिचमा। यो केसको बारेमा त अदालतमा छ, उहाँ धरोटीमा छुट्नु भएकै छ, अदालतले नै छोडेकै छ। अब यो त केही समयपछि टुङ्गिन्छ भन्ने कुरा हो।
तर संयोजकज्यू एउटा चिज हुन्थ्यो नि, माधव नेपाल सहसंयोजक नबसे पनि उहाँ यो नेपाली कम्युनिस्ट पार्टीको ठुलो नेता हो, त्यसमा प्रश्न भएन।
तर तपाईँले यहाँ हजुर हो, ठिक हो।
तर आफूमाथि अदालतमा मुद्दा चलिरहेको बेलामा उहाँ त्यो पदमा नबस्दिएको भए मैले आज तपाईँलाई यो प्रश्न सोध्न पर्दैन थियो।
अब यो प्रश्नको मैले तपाईँलाई कुनै सिधा उत्तर दिन किन मिल्दैन मैले भने, जति बेला उहाँलाई मुद्दा लाग्यो त्यो मुद्दा नै प्रतिशोधपूर्ण ढङ्गले लाग्यो भनेर मैले बोलेको छु। तपाईँहरू उति बेला यो नेपाली कम्युनिस्ट पार्टी बन्नुभन्दा धेरै अगाडि माधवजी एकीकृत समाजवादीकै अध्यक्ष हुनुहुन्थ्यो, म माओवादी केन्द्रकै थिएँ। त्यति बेला तपाईँले रोस्टमबाट बोलेको नि सुन्नुभयो होला, मैले बाहिर मिडियाको अगाडि पनि बोलेको छु, यहाँ कहीँ न कहीँ प्रतिशोधको गन्ध आएको छ। त्यसकारण माधवजीले त्यहाँ त्यो केसमा भ्रष्टाचार गरेर पैसा खानुभयो भन्ने मलाई बिल्कुलै लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन, मलाई पनि नलाग्न सक्छ, तर अख्तियारलाई लाग्यो
उहाँले पनि त्यसलाई अस्वीकार गर्नुभयो। अब त्यही त अख्तियारलाई लाग्यो, जसलाई मैले यहाँ राजनीतिक प्रतिशोध देखिन्छ, किनकि त्यहाँ त्यति बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो, अख्तियार के छ, त्यो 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 बेली विस्तार मलाई बोल्न नलगाउनुहोस् भन्छु म अहिले।
होइन? तर यस्तो त मान्नुपर्छ नि पूर्व प्रधानमन्त्रीज्यू।
आजको मिति त्यस्तो छैन क्या। खैर जे होस्, त्यो कुरा चाहिँ मैले त भन्न मिल्दैन, किनभने मैले उहाँ अन्यायमा पर्नु भएको छ भनेर बोलिराखेको पार्टीको नेताले उहाँ तपाईँ सहसंयोजक न, म त हेर्नुहोस् उस्तै पऱ्यो भने दुइटै संयोजक हुन पनि तयार हुने मान्छे एकताको लागि। उहाँले नै बरु माधवजीले नै भनिदिनु भयो, भो अहिले मलाई चाहिएन, तपाईँ संयोजक हुनुहोस्। अझ उहाँले त उस्तै पऱ्यो भने म त सल्लाहकार भएर बस्न पनि तयार हुने खाले भन्नुभयो र मेरो उहाँप्रति सम्मान झन् बढ्यो माधवजीप्रति।
तर म
उहाँले हो, नत्र म त एकता मुख्य कुरा हो, जरुरी पर्छ भने पहिला पनि।
तपाईँ उत्साही हुँदै रहँदा तर मलाई पुरानै प्रश्नमा थप प्रश्न सोध्नु छ।
हजुर
त्यो चाहिँ के भने, हामीले अख्तियार कस्तो बनायौँ, हामीले अदालत कस्तो बनायौँ, हामीले संवैधानिक अङ्गहरू कस्तो बनायौँ, त्यो चाहिँ समीक्षाकै विषय हो।
ठिक हो,
यदि हामीले त्यस्ता कृत्य नगरेको भए आज यो दिन नदेख्न पर्ने हुन पनि सक्थ्यो। त्यो त शिक्षा लिने पाटो भयो।
ठिक हो।
तर हामी कहाँ एउटा रोग चाहिँ के देखियो भने, यो तपाईँमा ममा मानवीय त्रुटि पनि होला होइन, आफ्नालाई डामिँदाखेरिमा चाहिँ प्रतिशोध देख्ने, अर्कोलाई पर्दाखेरिमा चाहिँ काखी ठोक्ने, यसो त अहिले हुँदैन होला।
त्यस्तो चाहिँ तपाईँहरूले नै चाहिँ बढी गहिरो गरी हेरिदिनु पर्ने हुन्छ। मैले के आफ्नो के अर्काको जो अनुसन्धानको प्रक्रियामा अगाडि देखा पर्छ, मैले अनुसन्धानकर्ताहरूलाई भनेको थिएँ प्रधानमन्त्रीको रूपमा गो हेड, गो एहेड भनेकै हुनाले हाम्रो पार्टीका वरिष्ठ नेताहरू पनि अनुसन्धानको दायरामा आए, गिरफ्तार भए, दुःख पीडा धेरै भोगे। कुरा बुझ्नुभयो त? त्यस्तो चाहिँ प्रधानमन्त्री अर्को कोही देखाउन सक्नुहुन्छ? आफ्नै सहयोद्धा, मलाई विश्वास पनि थियो महराजीले गल्ती गर्नुभएको छैन पनि लाग्थ्यो, तर अनुसन्धानको क्रममा आउनुहुन्छ भने चाहिँ तपाईँ हेर्नुहोस् अनुसन्धान भन्ने र तपाईँहरूले देख्नुभएको छ मेरो बारेमा थुप्रै कुरा उठाउन खोज्छन् क्या बिचबिचमा। मैबाट सुरु गर भनेर त मैले सोच, मैबाट प्लिज सुरु गर्नुहोस्, मेरो अनुसन्धान सुरु गर्नुहोस्। कहिले सेरादरबार भनेको छ, कहिले क्यान्टोनमेन्ट भनेको छ, कहिले के भने काम न काजको हावा कुरा गर्ने भएपछि त्यही अनुसन्धान गर्नुहोस् नि त भनेर मैले भन्ने प्रधानमन्त्री देख्नु भएको छ।
तर अब पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, मैले मुछेर तपाईँ मुछिने होइन भने, मैले सफाइ दिएर तपाईँले सफाइ पाउने होइन भने, मलाई यो प्रश्न आज नसोधौँ भन्ने थियो, तर तपाईँले मलाई त्यहीँ पुर्याइदिनु भयो।
अहिले तपाईँ फेरि अरूलाई जस्तै फेरि मुछ्न खोज्नुहुन्छ, त्यो त मिलेन नि त। तपाईँहरूले पनि त्यो त त्यो
अब सोध्नु पर्ने भयो।
सोध्नुहोस् जति सोध्नु छ।
तपाईँले संसदमा उभिएर र सार्वजनिक कार्यक्रममै बोल्या हो, 46 साल पछाडिका सार्वजनिक पदमा बसेकाहरू सबैको सम्पत्ति छानबिन गरौँ, मबाटै आरम्भ गरौँ, ए भन्नुभयो होइन?
ठिक हो, भनेकै हो।
अब सम्झिनुहोस् ल एकचोटि।
अहिले मैले त्यहाँ भनेको मात्रै होइन, तपाईँहरूलाई यो पनि सम्झाइदिन्छु। हामीले 79 को चुनावी घोषणापत्र हेर्नुभयो भने 46 साल यताका सबै नेताहरूको, पूर्व प्रधानमन्त्री र नेताहरूको सम्पत्ति छानबिन होस् भनेर हामीले घोषणापत्रमै लेखेका छौँ, प्रतिबद्धता पत्रमै।
अब तपाईँले यसो भन्न मिल्छ, एकजना भारतीय मूलको नागरिकका सन्दर्भमा तपाईँले सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो क्या, म यस्तै छु त के गर्ने भन्नुभएको थियो होइन, म यस्तै छु त के गर्ने भन्नुभएको थियो। तपाईँले केही समय अगाडिको अन्तर्वार्तामा के भनिदिनु भयो भने, तपाईँले भन्नुभयो है, तपाईँले के भनिदिनु भयो भने, म त घरमा पैसा ल्याउँदैन थिएँ, म त पैसा त साथीभाइहरूकोमा यताउति यसरी राखिदिन्थेँ, तपाईँ आफैले भन्नुभयो।
भन्नु न। हो,
भनेपछि तपाईँले अर्को प्रश्नमा के भन्नुभयो भने, एउटा दल चलाउनको लागि त पैसा त चाहिन्छ नि, पैसा हुन्छ नेताकोमा, यो ठुलो कुरा होइन भनिदिनु भयो। अब तपाईँबाट छानबिन सुरु गऱ्यो भने के हुन्छ होला?
हुन्छ, गरे हुन्छ, गरे हुन्छ। अरूमा भ्रष्टाचार गर्नेहरूलाई बचाउने अनि मैले सिधा बोल्ने मान्छेलाई सुरु गरे हुन्छ, गर्न मन लाग्छ भने गरे हुन्छ भने
तर सिधा यो सिधा बोल्छ भनेर कानुनले छोड्छ त?
नछोडे हुन्छ त नि, गरे भयो त। मैले त गरे हुन्छ त भनेको छु नि। तर मैले त्यति बेला जे भने म घरमा पैसा राख्ने मान्छे होइन, अलिअलि भयो भने अलिअलि त हुन्छ त पार्टीहरूसँग पैसा, कोहीले चन्दा दिन्छन् होइन, पार्टीलाई सहयोग गर्छन्, लेबीबाट आउँछ, कोटाबाट आउँछ, विभिन्न स्रोतबाट आउँछ नि।
कहाँबाट आउँछ? त्यो त पार्टी कार्यालयमा आउँछ होला नि त्यो पैसा त।
पार्टी कार्यालयमै त हो, त्यही कार्यालयको पैसा त हो, अरूको व्यक्तिगत पैसा कहाँ आउँछ त? त्यही कारण यो जालझेल गर्नेहरूको जे गरे पनि हुनेतिर लान भएन क्या। तपाईँ पत्रकारहरूले पनि
जालझेलै छैन। तपाईँले त थप के भनिदिनु भयो भने, गङ्गाको घर जल्दाखेरिमा जो पैसा भेटियो भनिएको छ त्यो फेरि छानबिन आयोगले पुष्टि गर्ला, हामीले त्यहाँ पैसै थियो किन भन्नु, जो एकजना युवाको मृत्यु भएको छ होइन, त्यहाँ पनि पुगेको थियो होला पैसा भनिदिनु भयो। त्यो चाहिँ चिप्लिया हो
चिप्लिएको होइन, त्यो सोझै सोझै भने हो। अब 2-4 लाख जता जान त सक्छ त त्यो, अब त्यो कुरालाई फेरि किन ठुलो बनाइरहनुहुन्छ तपाईँले बेकारमा?
होइन? तपाईँको त एउटा सन्दर्भ भयो, तपाईँलाई त यस्तो पनि आरोप लगाइयो होइन, पहिले नै 2 ट्रक पैसा चाहिँ लिएर चाहिँ भाग्यो भने एकजना पूर्व प्रहरी अधिकृत नै उहाँले त्यसलाई पुष्टि गर्न सक्नु भएको छैन, तपाईँको सचिवालयले विज्ञप्ति निकाल्यो पनि होइन। अब नेपालमा चाहिँ आरोप लगाइदिन पनि मिल्ने, स्टन्ट गर्न पनि मिल्ने, जिम्मेवारी बोक्न पनि नमिल्ने नपर्ने जुन अवस्था छ। तर नेताहरूको घर जल्नु बेठिक थियो पूर्व प्रधानमन्त्रीज्यू, नेताहरूको घरमा आक्रमण हुनु या काहीँ पनि आगजनी हुनु गलत थियो। तर अधिकांश नेताहरूको काठमाडौँमा घर रहेछ है, त्यो चाहिँ अहिले देखियो। तपाईँ त भाडामा बस्नु भएको थियो क्यारे?
मेरो त भाडाकै हो, अहिले पनि त्यो भाडाकै थियो। म अब त्यहाँ जानेमा पनि छैन, किन तपाईँहरूलाई पनि ला थियो होला घरै होला भन्ने, त्यो भाडाको थियो। अब भाडा चाहिएन, अब अर्को भाडाको घर खोज्दैछु बरु।
तपाईँले एउटा अन्तर्वार्तामा त्यही घरमा बसेर मलाई के भन्नुभएको थियो भने, अब म झुपडीमा सर्छु भन्नुभएको थियो। दुःखद एउटा संयोग यस्तो पर्यो, त्यहाँबाट त तपाईँ सर्नै पर्ने भयो।
सर्नै पऱ्यो, झोपडीमा आइयो। अब यो कुरा के हो, फेरि पनि तपाईँले यो प्रश्नलाई फेरि घुमाइ फिराइ तपाईँलाई चाहिँ बोल्न प्रेरितै गर्नुभयो। मैले मतलब आफूसँग व्यक्तिगत भन्दा पनि पार्टीको हिसाब किताब लेखा प्रणाली सबै पार्टी कार्यालयमै हुन्छ। आउने पार्टीको वैधानिक तवरबाट आउने सबै पैसा पनि त्यहीँ नै हुन्छ। मैले हरेक वर्ष हस्ताक्षर गरेर निर्वाचनमा आयोगमा बुझाउने लेखा श्रेष्ठता पनि पार्टी कार्यालयमै छ, कुरा भन्नुभयो त। तर फेरि पार्टीको लिडरको हैसियतले मेरो अलिकति ब्याङ्क ब्यालेन्स पनि होला, मेरो जति तलब भनौँ चाहिँ सांसदको हैसियतले पाउने त्यो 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 चाहिँ होला।
त्यो त के रहन्छ र?
त्यहाँबाट निकालेर पनि कहिले मैले भूकम्प पीडितहरूलाई दिएको पनि छु होइन। यी सबै कुराहरू चाहिँ मैले व्यक्तिगतै मेरो आर्जनबाट पनि मैले त्यसमा लगानी पनि गरेको छु। यी सबै कुराहरूको सन्दर्भमा भने हो मैले त्यो कुरा होइन। यसलाई बढी बटार्न, यसलाई धेरै बटार्न जरुरी छैन।
तर त्यसलाई यति ठुलो बनाइयो, प्रचण्डले त साथीभाइको घरमा पैसा राख्छ रे, राख्थ्यो रे भनेर जसरी ठुलो बनाइयो, एउटा हावक क्रिएट गर्यो।
अब तपाईँले ठुलो बनाउनु नदिनु न सानो बनाउनु चाहिँ केही नै होइन यो।
पार्टीलाई तपाईँले भन्नुभयो भने चन्दाबाट पनि आउँछ, व्यापारीहरूले पनि दिन्छन्, साथीभाइहरूले पनि दिन्छन्, तर उनीहरूले त्यो पैसा दिए बापत तपाईँहरूलाई गलत ठाउँमा प्रयोग गर्न सक्छन् नि, त्योतिर चाहिँ तपाईँहरू सोच्नुहुन्छ?
त्यस्तो चाहिँ मेरो हकमा त्यस्तो कहिले पनि भएको मैले ठान्दिनँ। मेरो हकमा कुनै शर्तबन्दी गरेर मैले दुई पैसा कसैको लिएको पनि छैन। कुरा बुझ्नुभयो त? आयो कतैबाट आयो भने मैले विभिन्न चाहिँ पार्टीका साथीहरूलाई, घाइतेहरूलाई, बिरामीहरूलाई उपचार गर्न दिनदिनै जस्तो आवश्यक पर्ने हुन्छ, त्यो बाहेक अन्यत्र खर्च गरेको पनि छैन।
अर्को एउटा सन्दर्भ चाहिँ तपाईँले त्यही अन्तर्वार्तामा मलाई अब अध्यक्ष या नेतृत्वमा बस्नु छैन, माधवजीको र मेरो त्यो सल्लाह पनि भएको छ, तर अब मलाई जिस्काइरह्यो घोचिरह्यो भने म बनिदिनु पनि सक्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यसमा एउटा उखान या एउटा भनाइ चाहिँ याद आइरहेको थियो होइन, बाघले मासु खान्न भन्यो भने मान्छेले पत्याउँछ र जस्तो कुरा क्या।
अब यो कुरा हुन त मैले यस्ता प्रश्न तपाईँले नगर्नुहोस् भन्दै थिएँ, गरिहाल्नुभयो, ठिक छ। अब कुरा के हो रिसाउने होइन, यो ठिक छ, यो प्रश्न ठिक छ, तपाईँले ठिकै ठाउँमा सोध्नु भएको छ।
होइन, यो त रिसाउने प्रश्न होइन नि, हाँस्ने प्रश्न हो।
मैले केन्द्रीय समितिको बैठकमा नै मैले बडो प्रष्टसँग भनेको छु, मैले झन्डै 36-37 वर्षदेखि पार्टीको मूल लिडरसिपमा छु। म 36 वर्षदेखि म मूल लिडरसिपमा छु।
36 वर्ष
यो मेरो लागि गर्वको कुरा पनि हो र म लिडरसिपमा आएदेखि धेरै ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए। म आउने बित्तिकै एकता केन्द्र बन्यो, त्यहाँ डिबेट भयो, त्यसपछि माओवादी बन्यो, त्यसपछि जनयुद्ध भयो, त्यसपछि शान्ति सम्झौता भयो, त्यसपछि संविधान सभा भयो, गणतन्त्र भयो, चुनाव भयो, इत्यादि इत्यादि ठुल्ठुला परिवर्तनको प्रक्रियाभित्रबाट म नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। पार्टीले मलाई दियो, जनताले पनि मलाई स्वीकार गर्यो, मैले आफ्नो जिम्मेवारी पुरा गरेँ। अब मलाई पार्टी अध्यक्ष भइराख्नुपर्छ भन्ने लाग्न छोड्यो, मलाई लाग्दैन। मैले जे गरेँ देशको
मनबाटै
लागि र जनताको लागि मैले जे जति गर्न सक्थेँ मैले गरेको छु र त्यसबाट प्रचण्ड भन्ने एउटा बिम्ब देशमा बन्यो। गणतन्त्रको निम्ति, शान्तिको निम्ति, संविधान सभाको निम्ति, समावेशिताको निम्ति, यो देशका सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकारको निम्ति मैले त्यो आन्दोलनको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। मलाई गर्व छ, खुसी छ। अब अध्यक्ष भइराख्ने रुचि र रहर मलाई अब छैन। म अब चाहिँ अलिकति उत्तराधिकारीको टिम बनोस् छिटोभन्दा छिटो महाधिवेशनसम्म, र मैले अलिकति आफ्नो भूमिका नयाँ बनाउन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ भनेर चाहिँ मैले केन्द्रीय समितिमा भनेको।
कस्तो नयाँ भूमिका
कस्तो नयाँ भूमिका? मलाई एउटा मन छ, म अब अहिलेसम्म आफूले गरेका इतिहासका सबै घटनाक्रमको संस्मरण एउटा राम्रो तयार पारौँ ताकि भावी पुस्ताले पनि के के गरेर त माओवादी आन्दोलनमा प्रचण्डले अथवा देशको लागि या राम्रा नराम्रा राम्रोसँग हेर्ने मौका पाओस् भन्ने मेरो रुचि छ। त्यो म सक्रिय नै हुन्छु भने हो, त्यो निष्क्रिय बस्छु भने होइन। मैले तर मेरो स्वभाव अनुसार म निष्क्रिय बस्न सक्ने मान्छे नै होइन।
हो,
मेरो स्वभाव चाहिँ एकदम सक्रिय हुनै पर्छ, मलाई गतिशील हुनै पर्छ, चलिराख्न पर्छ।
चलिरहनु पर्ने, खेलिरहनु पर्ने।
त्यसो भएर मैले अब हुनसक्छ म सल्लाहकारको रूपमा, संरक्षकको रूपमा पार्टीमा क्लास लिँदै हिँड्ने, देशभरि भाषण गर्दै हिँड्ने भूमिका नै हुनसक्छ। त्यसको लागि अध्यक्ष नै हुनपर्छ भन्ने छैन, अध्यक्ष नै हुनपर्छ भन्ने छैन।
तर तपाईँहरू संयोजकज्यू त्यो किन सक्नुहुन्न होला भने नि, तपाईँहरू सक्नुहुन्न होला क्या त्यो। तपाईँले भन्नुभयो नि अहिले, यो चाहिँ मैले व्यक्तिगत तहमै भने, यो मानिस जो चलिरहनु पर्ने, केही गरिरहनु पर्ने मान्छे हुन्छ नि, खाली नबस्ने मान्छे हुन्छ नि हाम्रो गाउँघरमा पनि, ऊ चाहिँ केसम्म गर्छ अरे भने अरू केही काम पाएन भने गुन्द्रुकमा आइरन लाउँछ अरे क्या। त्यो गुन्द्रुक त टेढोमेढो हुन्छ नि त।
त्यस्तो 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 त त्यो अलि बढी त्यो अलि बढी भयो, त्यो चाहिँ बढी भयो तपाईँको।
तपाईँ त क्रियाशील मान्छे हो नि, तपाईँ घरमा बसिरहन सक्नुहुन्छ, तपाईँ कार्यकर्ता नभेटिकन बसिरहन सक्नुहुन्छ, तपाईँ सार्वजनिक कार्यक्रममा भाषण नगरिकन बस्न सक्नुहुन्छ?
अब मैले भने नि भाषण गर्न त मलाई कसैले पनि रोक्दैन नि। मैले तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। जस्तो इन्डियाको आन्दोलनमा, भारत छोडो आन्दोलनको क्रममा, अङ्ग्रेज विरोधी आन्दोलनमा महात्मा गान्धी त पार्टीको कुनै पदमा त हुनुहुन्थेन, निष्क्रिय हुनुहुन्थ्यो त उहाँलाई भाषण गर्न कसैले रोकेको थियो त?
हो, सक्रिय हो,
गतिविधि गर्न उहाँ त अझ किङ मेकरै हुनुहुन्थ्यो नि त।
पक्का
त्यसो भएको हुनाले पदमा हुनै पर्छ भन्ने रहेनछ। नेल्सन मण्डेलाई पनि पछिल्लो चरणमा त उहाँले पद छोडेर जाँदा Nelson Mandela is Nelson Mandela, कसैले उसको भूमिकालाई कम गर्न सक्ने हुन्थ्यो र?
हो।
चाइनामै भन्नु न तेङ सियाओपिङ चाहिँ कुनै पदमा त उहाँ बस्नु भएन पछिल्लो चरण, तर उहाँले पुरै चिनलाई नयाँ दिशा दिनेमा त नेतृत्वदायी भूमिका खेल्न सक्ने हुँदो रहेछ भने नेपालमा मलाई चाहिँ मेरो ठाउँबाट हेर्दा म अध्यक्ष भए मात्रै गर्न पाउने, गर्न सक्ने, अध्यक्ष या संयोजक नभएपछि गर्न नसक्ने हुँदैन भन्नेतिर मेरो सोचाइ बनेकै छ, बनेकै छ। मैले यो कुरा भनी पनि राखेँ केन्द्रीय समितिमा। मेरो त्यति बेलाका दुईजना कमरेडहरूले प्रस्ताव राख्नुभयो अध्यक्षले अहिले छोडिदिए हुन्थ्यो भनेर। अब अहिले छोड्ने भन्नुहुन्छ साथीहरूले भने पनि म तयारै छु भन्दा तपाईँले देख्नुभयो नि झन्डै झन्डै 100% अहिले छोड्न हुँदैन भन्ने किन मैले त भित्रबाट छोड्न हुन्न भन त भनेको थिइनँ नि त। भनेपछि त्यसको तयारी गर्न कम्तीमा महाधिवेशनसम्म हामी उत्तराधिकारीको टिम राम्रो तयार गरौँ। मेरो इच्छा मैले भनि नै सकेको छु पार्टीको अगाडि, जनताको अगाडि नै भनेको छु, महाधिवेशनसम्म जाउँ, राम्रो छलफल र वातावरण बनाऊँ अनि सक्सेसरको टिम बनाऊँ। हाम्रो पनि इतिहासमा हामीले जे राम्रो नराम्रो जे गऱ्यौँ त्यसको समीक्षा होस्, त्यो डकुमेन्टेड पनि होस्, त्यसको दस्तावेजीकरण पनि होस्, आउने दिनमा हामीले खेल्ने भूमिकाको बारेमा पनि होल पार्टी जानकार होस्, अब यस्तो रोल है भन्ने कुरा पनि होस्। फेरि त्यसो भयो भने यो कुरो मेरो लागि, मेरो दृष्टिमा चाहिँ ठुलो कुरो मलाई लागेको छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अब तपाईँ आफैले सोच्दा पनि तपाईँ पछिको मान्छेहरू चाहिँ प्रश्न के गर्छन् भने केपी ओलीलाई मान्छेहरू धेरै आलोचना गर्छन्, तर केपी ओली बिनाको एमाले को हो त सर्वसम्मत मान्छे भन्दा मानिस जवाफ दिन सक्दैनन्, होइन? शेरबहादुर देउवाको आलोचना गरिरहने मान्छेले शेरबहादुर देउवा भन्दा 6-6 चोटि प्रधानमन्त्री हुन खोज्ने भन्छन् नि मान्छेहरू, तर उहाँ पछिको कङ्ग्रेसमा सर्वसम्मत मान्छे को हो त भन्दा जवाफ दिन गाह्रै हुन्छ। त्यस्तै तपाईँको सन्दर्भमा त मैले हेरेको थिएँ, तपाईँ पार्टीको पहिलोपटक प्रमुख पद हुँदा 34 वर्षको हुनुहुँदो रहेछ, 34 वर्षको होइन?
म 35 वर्ष लागेको थिएँ।
माधव नेपाल नै 40 वर्षमा एमालेको महासचिव हुनुभएको रहेछ, हो। र आजसम्म पनि तपाईँहरू नेतृत्वमा हुनुहुन्छ र तपाईँले ल एकजनाको नाम या दुईजनाको नाम भन्नुहोस्, तपाईँ पछाडि चाहिँ नेपाली कम्युनिस्ट पार्टी हाँक्ने दोस्रो पुस्ता नेता को हो भने तपाईँ भन्न सक्नुहुन्न। यो असफलता त तपाईँहरूको पनि हो नि।
यो इतिहासको सङ्घर्षको आवश्यकताले पनि निर्धारण गर्ने कुरा हो, सधैँ यस्तो हुँदैन। तपाईँ हेर्नुभयो भने चीनमा तपाईँ माओ सेतुङ चाहिँ नमर्दासम्म अध्यक्षमा बसिराख्नुपर्ने एउटा परिवेशमा भयो, तेङ स्याफिङ आउँदा पदमा बस्नु नपर्ने अर्को परिवेश बन्यो। त्यस कारण देशको समग्र राजनीतिक परिस्थितिले पनि काम गरे हुन्छ, त्यो व्यक्तिको इच्छामा मात्रै भर पर्ने कुरा होइन। यो आन्दोलनको आवश्यकता, जनताको चेतना, यो सबै सबै चिजहरूले पनि काम गरिराखेको हुन्छ। अब म के देख्छु, जस्तो तपाईँले एमालेको कुरा गर्नुभयो, एमालेमा त थिए नेताको केही कमी थिएन। केपी ओलीले मजाले आजकै भनेको मैले, आजको एमालेमा विद्याजीलाई सदस्यता दिएको भए मजाले
म आजको एमालेको कुरा, उहाँको त एमालेको सदस्यतै छैन,
थियो पहिला, त्यो त जबरजस्ती छिनियो नि त, यही त गल्ती भयो। नत्र विद्याजीलाई दिएको भए विद्याजी मजाले सक्सेसर भएर आउनुहुन्थ्यो, होल एमाले पार्टी विद्याजीमा अझ राम्रो केन्द्रित हुन्थ्यो केपी ओली भन्दा। अब मलाई भन्नुहुन्छ भने अब चाहिँ म थुप्रो नेता देखाएको छु, मैले छोड्दाखेरि 101 नेता नेपाली कम्युनिस्ट पार्टीमा नेताहरूको लर्को अब सुरु भएको छ, त्यस कारण म अब अलि ढुक्क भएको छु।
नेपाली कम्युनिस्ट पार्टीमा छन्। अर्को तपाईँलाई फिलोसफिकल, पोलिटिकल फिलोसफिकल कुरा मलाई के सोध्नु छ भने नेपालमा मात्रै यस्तो हुँदो रहेछ होइन, जहाँ चाहिँ प्रमुख नेता या पार्टीको प्रमुख नै संसदमा पनि उठ्ने र सांसद भइसकेपछि प्रधानमन्त्री हुने, ऊ निर्वाचित छ भने अर्को मान्छे प्रधानमन्त्री नहुने, किन त्यस्तो हुन्छ हामी कहाँ?
हुँदैन सबै ठाउँ, अरूकोमा त्यस्तो हुन्छ होला, मेरो पार्टीमा त्यस्तो हुँदैन।
अहिलेसम्म त त्यही भइरहेछ नि।
म नै हो बाबुरामलाई प्रधानमन्त्री बनाउने। केन्द्रीय समितिमा मेरो 99% मेरो पक्षमा थियो, मैले नचाहेको भए कुनै त्यहाँ पात पनि हल्लिनेवाला थिएन।
त्यति एउटा उदाहरण हो,
तर मैले त्यति बेलाको सबै परिस्थिति हेर्दा बाबुरामजीलाई प्रधानमन्त्री बनाउनु ठिकै हुन्छ भनेर मैले नै प्रस्ताव गरेर बनाएको हो। अनि तपाईँ एउटा नै उदाहरण छैन भन्न मिल्छ त भने, एउटा नै काफी हो नि त।
एउटा त छ भनेको छु त।
एउटा प्रधानमन्त्री नै कति हुन्छन् र कति चाहिँ चाहियो तपाईँलाई? एउटा बनाउने अर्को कसले देखाउन न अरू कसैले बनाएको। अनि तपाईँहरूलाई त्यो मन नलाग्ने क्या, प्रचण्ड अरूभन्दा फरक छ भन्न तपाईँहरू थरथर काम्नुहुन्छ, मलाई यही अचम्म लाग्छ क्या।
प्रधानमन्त्रीका किन काम्नु? तपाईँलाई यो भन्ने अवसर त दिएकै छ त, तपाईँ भनिरहनु भएको छ बाबुराम भट्टराई पार्टीको पहिलो नेता हुनुहुन्न थियो होइन?
होइन, उहाँ दोस्रो या तेस्रो हुनुहुन्थ्यो होला।
तर उहाँ प्रधानमन्त्री हुनुभयो,
उहाँ प्रधानमन्त्री तपाईँले बनाउनु भयो, त्यसलाई हामीले अन्यथा भनेको छैन। कङ्ग्रेसमा शेरबहादुर देउवासँगै चुनाव लड्ने रामचन्द्र पौडेललाई शेरबहादुरले राष्ट्रपति पनि बनाउनु भयो, त्यो पनि होइन भनेको छैन। तर हामी कहाँ अभ्यासमा चाहिँ
तर त्यहाँनिर अलिक पूर्ण हुँदैन। तपाईँले त्यो राष्ट्रपति बनाउनेमा प्रचण्डको भूमिका अझ महत्त्वपूर्ण छ भन्ने कुरा बिर्सिनु भयो र शेरबहादुर मात्रै देख्नुभयो भने तपाईँले गल्ती गर्नुहुन्छ। यो भन्नुभयो दुनियाँलाई भने गल्ती गर्नुहुन्छ। मैले चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधिलाई नै राष्ट्रपति बनाउनको लागि केपीसँग ठुलो बहस गरेको छु र केपीसँगको मेरो सम्बन्ध विच्छेद हुनुको एउटा कारण त्यही थियो।
पुस 10 को जुन गठबन्धन थियो त्यो त गएर तोडियो नि फागुनमा गएर।
त्यो टुट्नुको मुख्य कारणै त्यो नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिनपर्छ भनेर अडान मैले नलिएको भए शेरबहादुरजीले भनेर पनि रामचन्द्र पौडेल राष्ट्रपति हुने कुनै सम्भावना र चान्स थिएन। कारण त्यसको चाहिँ रियालिटी नि, यथार्थ स्थिति के हो भने प्रचण्डले नै सबै पार्टीहरूको भूमिकालाई समन्वय गरेर यो देशको राष्ट्रिय एकतालाई बलियो पार्नुपर्छ भन्ने सोच, विचार, नैतिकता नभएको भए यो हुने थिएन।
अरू पार्टीलाई समन्वय गर्न, अरू पार्टीभित्रको, किनभने म यस्तो बेलामा पनि तपाईँसँग मैले अन्तर्वार्ता गरेको थिएँ जति बेला चुनावको टिकट बाँडिँदै थियो होइन, कङ्ग्रेसका केही मान्छेहरूको टिकट पनि तपाईँ व्यवस्थापन गरिरहनु भएको थियो क्या होइन, त्यो पनि मैले देखेको छु।
हो।
तर आफ्नै पार्टीभित्रका आफ्ना विरोधी या आफूसँग असहमत हुनेलाई चाहिँ सम्झाउने भन्दा उनीहरू गएको बढी देखियो नि होइन त। जस्तै मोहन वैद्य तपाईँसँग धेरै असहमत हुने, उहाँ पनि जानुभयो, तपाईँले रोक्न सक्नु भएन। बाबुराम भट्टराई सधैँ तपाईँसँग सिङ्गौरी खेल्ने, एउटा अन्तर्वार्तामा त तपाईँले भन्नुभएको छ 25 वर्ष बाबुरामलाई मैले कसरी झेलेँ जो भन्नुभएको छ, उहाँ पनि जानुभयो। अहिले जनार्दन शर्मा पनि जानुभयो, उनीहरूलाई रोक्न चाहिँ किन नसके?
त्यो अब सबै चाहिँ छोडेर भाग्नेलाई त के रोक्न सकिन्छ त भने कुरा भन्नुभयो त। अब पहिलो कुरा बरु तपाईँहरूले यसलाई यसरी किन नहेरेको क्या, म अनौठो त्यो लाग्छ क्या। मैले मोहन वैद्य किरण वा उहाँसँग जाने कसैलाई पनि कारवाही गरिनँ, उहाँहरूलाई पर्याप्त बोल्ने अवसर दिएँ, के राख्न चाहनुहुन्छ राख्नुहोस् भन्ने अवसर दिएँ। उहाँहरू कहिलेकाहीँ जुलुसै निकाल्नुहुन्थ्यो बाहिर, यो जुलुस त ननिकाल्नुहोस् त भन्थेँ, तर त्यो निकाले बापत कारवाहीको हतियार डन्डा प्रयोग गरेर ठिक गर्छु भनिनँ मैले। बाबुरामजी भोलि पर्सिपल्ट मिटिङमा जाने भन्ने सल्लाह बेलुका बसेर भयो, भोलिपल्ट एकाएक उहाँ पार्टी छोडेको घोषणा गर्नुभयो, उहाँलाई मैले कारवाही गरिनँ। अरू थुप्रै मान्छेहरू कारवाही गरिनँ। हाम्रो जनार्दनले 1.5-2 वर्षदेखि हो न्यु खोज्न थालेको, उहाँलाई बोकेर देशभरि हिँडेँ म, लौ तपाईँले कार्यकर्तालाई विश्वासमा दिलाउन सक्नुहुन्छ भने बिलाउनुहोस्। 2 घन्टा 1.5 घन्टा उहाँ भाषण गर्नुहुन्थ्यो, बडो चित्त नबुझ्ने भाषण गर्नुहुन्थ्यो, यति गलत त कुरा भन्नुहुन्थ्यो, मलाई त थाहा हुन्थ्यो नि त, मलाई त सबै थाहा हुन्छ नि, थाहा मलाई जति त अरूलाई त हुन्न नि पार्टीभित्र।
तपाईँ सुनिरहनु।
मैले कसरी उहाँलाई शान्ति मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, के के मन्त्री चाहिँ बनाएँ मैले कस्तो बेलामा भन्ने कुरा, उहाँ बिरामी हुँदा आफै बिरामी भयो भन्दा बढी दुःख गरेर उहाँलाई बचाउनको लागि एयर एम्बुलेन्स खोजेर पठाएर बचाएको कुरा सम्झिन्छु नि त मैले। अहिले उहाँले
अहिले उहाँको अन्तर्वार्ता सुन्नुभयो तपाईँले?
तथ्यहीन तथ्य मलाई सुन्नै पर्दैन नि, मलाई उहाँले भनेको कुरा नभन्नुहोस् मलाई यहाँ, मलाई उहाँको कुरा भन्नुभयो भने मलाई फेरि इरिटेसन सुरु हुन्छ।
होइन, उहाँले के भन्नुभएको छ म एउटा शब्द मात्रै सुनाइदिन्छु। हरेक बैठकमा छोडेर जा मात्रै भन्नुहुन्थ्यो।
त्यसो भएको हुनाले उहाँलाई बचाउनको लागि मैले अन्तसम्म प्रयास गरेँ र फेरि उहाँ हिँड्नुभयो, कारवाही अहिले पनि गरेको छैन। यस्तो मान्छेलाई
अब त तपाईँहरू फरक फरक दलमा हुनुहुन्छ, किन कारवाही गर्नु पर्यो र?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अरू पार्टीका नेताहरूले गर्ने कारवाहीको प्रक्रिया र मेरो कुरा त एउटै रहेनछ भन्ने बुझ्न पर्यो नि। प्रचण्डले कसैलाई पनि कारवाही गर्दो रहेनछ, सकेसम्म मिलाउन खोज्दो रहेछ, आफै छोडेर भागेर हिँडेपछि त के लाग्छ र भन्ने कुरा स्थापित गर्नु पर्यो नि।
तपाईँहरूसँग एकीकरणलाई बहुत प्रयत्न पनि गर्नुभएको थियो, बिचमा तपाईँको महिमागान पनि गाउन थाल्नु भएको थियो, तर यो एकीकरणमा विप्लवहरू चाहिँ किन जोडिन नसकेको?
अब उहाँहरू चाहिँ जोडिनु पर्थ्यो, जोडिन सक्नु भएको छैन। उहाँहरू जोडिनु पर्छ भन्छु म चाहिँ। अझै पनि उहाँहरूलाई समीक्षा गर्नुहोस् है र आउनुहोस् भन्छु मैले विप्लवजीलाई।
कहाँनिर कुरा मिलाएको छैन?
तपाईँको ठाउँ यही हो, तपाईँ दायाँ बायाँ नसोध्नुहोस् भन्छु म। अहिले पनि तपाईँले सोधिहाल्नुभयो, मेरो कुनै विप्लवसँग एकता नगर्ने भन्ने पनि होइन। म तपाईँले देख्नुभयो विप्लवजी बसेको निवासमै गएर राम्रो कुरा गरेर ल अब एकताबद्ध हौँ भन्ने सहमति पनि भएको थियो। तर यहाँ नेपाल हो, धेरै खेलहरू हुन्छन्, हेर्नुहोस् मान्छेलाई धेरै किसिमले फेरि चाहिँ एकता हुन नदिने, मिल्न नदिने तत्त्वहरू पनि सक्रिय हुन्छन्, भएका पनि छन्। तर पनि विप्लवलाई म अहिले अरू केही भन्न चाहन्न, उहाँ यहीँ आउनुपर्छ, अन्तत उहाँको ठाउँ यही हो।
विप्लवलाई चाहिँ अर्को एउटा सन्दर्भमा आउँदो चुनावमा जेनजीसँग चाहिँ हामी एकता गरेर अर्थात् चुनावमा चाहिँ सँगै जान्छौँ भन्नुभएको रहेछ, त्यो चाहिँ के भन्नुभएको थियो?
विप्लवलाई हजुर होइन, युवा पुस्ताले मैले जसरी भने नि, हामीलाई घोच्नु पनि भयो, उत्प्रेरित पनि गर्नुभयो सच्चिनको लागि, धन्यवाद भनेको छु मैले। तपाईँहरूको माग र हाम्रा मागमा समानता छ, त्यसकारण हामी मिलेरै अगाडि बढ्नुपर्छ देश बनाउन भनेको छु मैले। अस्ति प्रधानमन्त्रीसँग जेनजीहरूको जो सम्झौता भयो 10 बुँदे, 10 बुँदे हेरेँ कता कता त्यो 10 बुँदे हेर्दाखेरि चाहिँ हाम्रै बुँदे हो कि जस्तो जस्तो लाग्छ मलाई।
10 मुदे मेरो प्रश्नमै छ त्यो। 52 सालमा तपाईँले मुदे बुझाउँदा के भयो
त्यसकारण 52 सालको मात्रै होइन, 52 सालको मात्रै होइन, 72 सालकै चाहिँ हामीले राखेको रिजर्भेसन पनि, त्यो संविधानमा राखेको रिजर्भेसनको धेरै स्मेल त्यहाँ आउँछ क्या, त्यसको बास्ना आउँछ क्या, त्यहाँ हाम्रै कुराको बास्ना आउँछ।
संविधानमा?
त्यसो भएको हुनाले हामीलाई सम्पूर्ण रूपले अधिकार छ जेनजी युवाहरूलाई अपिल गर्ने, तपाईँहरूको असली अभिभावक हामी नै हो है। राजनीतिक रूपले, मुद्दाको हिसाबले, तपाईँहरूसँग भावनात्मक सम्बन्धको हिसाबले हामीले नै तपाईँहरूलाई सपोर्ट गरेको हुना तपाईँ हामी मिलेर जानुपर्छ भनेको हो। चुनावी गठबन्धन भनेर त्यस्तो अहिले भर्खरै गठबन्धन हुने।
74 र 79 दुईटा चुनाव हेर्ने हो भने चाहिँ तपाईँ दुवै निर्वाचनमा गठबन्धन गरेर जानुभयो।
हजुर
त्यसलाई तपाईँको कमजोरीका रूपमा कसरी मान्छेहरूले व्याख्या गर्न थाले भने जब जब माओवादी टाक्सिन्छ अनि प्रचण्ड कसै न कसैसँग चाहिँ साथ लिएर फेरि पनि पार्टी जोगाउँछन्। पछिल्लो पटक 32 सिट ल्याइ देखाए, जसरी तपाईँलाई सकारात्मक र नकारात्मक कोणबाट विश्लेषण गर्छन्।
हजुर।
आउँदो चुनावमा पनि कसैसँग गठबन्धन गर्नुहुन्छ?
अब अहिलेसम्म त्यस्तो कसैसँग गठबन्धन चाहिँ गर्ने भन्ने चाहिँ सोचाइ बनेको छैन। अब त हाम्रो सुन्नु न, 16वटा पार्टी नै एउटै बनाएपछि किन चाहियो अरू गठबन्धन भने, 16वटा पार्टीलाई नै एउटै पार्टी बनाइसकेपछि त्यो धेरै थोरैको कुरा होइन, त्यसले एउटा सेन्टिमेन्ट पैदा भइराखेको छ।
तर काङ्ग्रेससँग चाहिँ मुख मिठो भइरहेछ। तपाईँको बाहेक त्यति ठुला घटक चाहिँ होइनन् उनीहरू।
मलाई विश्वास छ, मैले धनगढीमा या चाहिँ देउखुरीमा या जनकपुरमा जनताको जो उभार देखेँ नि मैले प्रत्यक्ष रूपमा, त्यो अब तपाईँहरूले यहाँ काठमाडौँ बसेर हेर्ने पत्र पत्रिका, मिडिया, सोसियल मिडियाका कुरा एउटा छन्, जनताका कुरा अलि फरक छन् भन्ने मैले महसुस गरेको छु।
यो पटक चाहिँ यही हालतमा चुनावमा जाँदा पनि।
तैपनि अहिले पहिलाको जस्तो गरिकन कसैसँग ठुला पार्टीसँग गठबन्धन हुने स्थिति मैले देखेको छैन।
हजुर, अर्को चाहिँ अलि संवेदनशील तपाईँको मन छुने प्रश्न चाहिँ, जुन दिन सिंहदरबार जल्यो तपाईँ सिंहदरबारभित्रै हुनुहुन्थ्यो, त्यो त तपाईँले आफैले ओपन भनिसक्नुभयो। तपाईँ सिंहदरबारको कुनै कोठामा बसेर सिंहदरबार, सर्वोच्च अदालत या सरकारी सम्पत्ति जलिरहेको देख्दा एउटा तपाईँ नागरिक पनि हो नि, यो देशको 3 चोटि प्रधानमन्त्री भएको व्यक्ति पनि हो नि, होइन?
हजुर।
फेरि भोलि त्यो बनाउने, पुनर्निर्माण गर्ने र त्यहाँ जाने सम्भावना भए मान्छे पनि तपाईँ नै हो नि। त्यति बेला मनमा सबभन्दा धेरै के दुख्यो र के रोयो?
अब सबभन्दा बढी त के भने मलाई त्यो दुर्भाग्य भनौँ कि त्यो एउटा अवसर भनौँ, मैले प्रत्यक्ष लाइभ देखेँ क्या, सिंहदरबार जल्यो देख्न नपरेको भए हुन्थ्यो जस्तो पनि लाग्ने।
त्यो देख्न नपरेकै भए हुन्थ्यो।
फेरि त्यसभित्र अन्तर्निहित संवेदना, मान्छेभित्रको अनुभूतिको तीव्रताको दृष्टिकोणले देखेकोले पनि मलाई आफैप्रति, आफ्नै कमीहरूप्रति निर्मम हुन, यो देशको लागि मैले अझ धेरै गर्नुपर्छ है भन्ने एउटा भाव पैदा गर्न त्यो लाइभ मैले जो देखेँ नि, सिंहदरबार जलेको देखेँ, सर्वोच्च अदालत जलेको र अगाडिपट्टि त्यो ट्राफिकको छ नि अफिस, त्यो जलेको, जलाउँदै गरेको, त्यहाँ भएका तोडफोड सबै नै प्रत्यक्ष रूपले देख्दा मैले यसलाई के रूपमा लिएँ भने एकातिर त हृदय विदारक थियो, त्यो निकै भावुक हुने स्थिति पनि बन्थ्यो त्यहाँ बिचबिचमा।
हो,
तर मैले भित्रभित्र फेरि अर्को सङ्कल्प चाहिँ यो देशलाई मैले एकचोटि फेरि सारा देशभक्तहरूलाई जुटाएर, सारा नेपालीलाई जुटाएर पुनर्निर्माण पनि गर्ने र समाजवादतिरको यात्रा पनि अगाडि बढाउनु पर्छ भन्ने सङ्कल्प पनि मैले मनमनै त्यो बेला लिइराखेको थिएँ। मैले मेरो जिम्मेवारी बढ्यो, मैले अब खालि बोलेर मात्रै होइन, व्यवहारद्वारा नै यो राष्ट्रप्रतिको चाहिँ कर्तव्य पुरा गर्नुपर्छ।
मनमा एउटा
मैले तपाईँले सुन्नुभयो होला, सायद नेपाल राष्ट्र यति कमजोर पहिला कहिले नै भएको थिएन।
हामी सबै निरीह जस्तो हेरेको छ, केही गर्न सक्ने स्थिति पनि छैन,
हो, कोही बिचरा भन्ने हालतमा पनि छैन।
कोही पनि छैन हैन। कुनै पनि नेता आफ्नो कारणले बचेनन्। मैले त्यसो भएर भन्ने गर्छु, के गरी बचियो, यो कसले बचायो हामीलाई भन्ने हुन्छ है। मैले त नेपाली सेनालाई धन्यवाद भनेको छु है।
होइन, तपाईँ त सिंहदरबारभित्रै हुनुहुन्थ्यो, तुरुन्तै जानुभयो।
सिंहदरबारभित्रै नेपाली सेनाकै चाहिँ गणमा गएर बस्ने अवसर प्राप्त भयो मलाई। र चाहिँ
तर मनको कुनै कुनामा यस्तो आयो कि आएन, मानिसले त्यहाँ लिएर गएर जब राँको झोसिरहेका थिए, ढुङ्गा हानिरहेका थिए, बोतल हानिरहेका थिए नि, दुईटा चिज, एउटा बाँचिँदैन कि क्या हो, किनभने तपाईँले पारिवारिक रूपमा यस्ता दुःखद घटनाहरू भोग्दै आउनु भएको थियो होइन, अब मेरो पनि यही अन्तिम रहेछ जस्तो एउटा मान्छेले मृत्यु देख्छ नि कहिलेकाहीँ। अनि अर्को चाहिँ यो हुनुमा काहीँ न काहीँ म पनि जिम्मेवार छु, त्यस्तो
मलाई पहिलो प्रश्न तपाईँले भनेको त्यतातिर त मेरो दिमागै गएन, म मर्छु क्यारे भन्नेतिर मेरो दिमागै गएन।
गएन है, किनभने सबैतिर वारवारी बलिरहेको थियो, भित्र हुनुहुन्थ्यो नि त तपाईँ त,
वार त्यो बलि त राखेको छ, कुरामा चारैतिर बलिराखेको छ। अब शेरबहादुरजीको चाहिँ घरमा भएको चाहिँ सारा गतिविधि पनि मैले त्यहीँ थाहा पाएँ नि, त्यहीँ थाहा पाइयो, त्यहीँ लाइभ हेरियो नि त टिभीमा, त्यो सबै पनि हेरिराखिएकै थियो।
यस्तो पनि त्यहीँ थाहा पाउनु। ए हो,
तर मलाई तपाईँले सोध्नुभयो म मरिन्छ कि क्या हो भन्नेतिर चाहिँ मेरो दिमाग गएन, अह गएन, यो साँचो कुरा।
मर्छु कि भन्ने डर आएन,
त्यहाँ म मात्रै थिइनँ, त्यहाँ हाम्रो वर्षमान पुन पनि हुनुहुन्थ्यो, गङ्गा पनि थिए, मेरो मसँगै हाम्रो गोविन्द आचार्य हाम्रो सचिव पनि सँगै हुनुहुन्थ्यो। हामी त्यतापट्टि मृत्युको बारेमा न हामीले चर्चा गऱ्यौँ केही हुन्छ कि भन्ने, न हाम्रो दिमाग त्यतापट्टि गयो। एउटा कुरा त यो कारणले नै हुनसक्छ, हामी गणमा थियौँ आर्मीको, त्यही कारण हामी सुरक्षित छौँ भन्ने कुराले गर्दा चाहिँ मृत्यु हुन्छ कि हुन्न भन्नेतिर गएन दिमाग।
सेनाको सुरक्षामा छौँ, गएन,
हाम्रो दिमाग बढी के भयो भने यति भयानक सङ्कटमा यति छिटो देश कसरी गयो, कहाँ त्रुटिहरू भए भन्नेतिर नै बढी गयो।
कसरी गयो
र मैले भने नि, यो राष्ट्र बनाउनको लागि एउटा नयाँ सङ्कल्पसहित, नयाँ योजनासहित हामी बदलिएर जानुपर्छ भन्नेतिर नै बढी छलफल हामीले गऱ्यौँ।
त्यही आयो त्यो। त्यति बेलै
तपाईँले त्यो 10 बुँदे वक्तव्य हेर्नुहोला, त्यहीँभित्र गणमै बसेर लेखेको वक्तव्य हो त्यो चाहिँ हामीले जारी गरेको।
तपाईँहरूले जारी गरेको
त्यति बेला माओवादी केन्द्रको नामबाट मैले अध्यक्षको हैसियतमा जारी गरेको 10 बुँदे भित्र हेर्नुभयो भने त्यति बेलाको हाम्रो मनोभावना, मनोविज्ञान के रहेछ भन्ने कुरा त्यो वक्तव्यमा तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ। हामीले एउटा नयाँ सङ्कल्प, मैले जहिले पनि चाहिँ ठुलो क्षति भयो भनेपछि हामीले त्यसभित्रबाट अब सकारात्मक के निकाल्न सकिन्छ हेर्नुपर्छ, नकारभित्र सकारको सम्भावना खोज्नुपर्छ र आशावादी भएर जनतालाई फेरि चाहिँ लिएर अगाडि जानुपर्छ भन्नेतिर नै बढी सोच्यौँ हामीले।
सम्भावनाको।
भावुक पक्कै पनि भइयो
तर हाम्रो कमजोरी कहाँनिर भयो?
र फेरि हामी साह्रै धेरै, म र मेरो पार्टीको नेता कार्यकर्ताहरू धेरै पीडित र चिन्तित के कुरामा भइएन भने हाम्रै कारणले यस्तो भयो भन्नेतिर भएन, किनकि हामीले त यस्तो नहोस् भनेर संसदभित्रबाट पनि यस्तो हुने खतरा छ है, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ भन्दै आएको, भ्रष्टाचारका विरुद्ध चाहिँ लड्नुपर्छ पनि भन्दै आएको, लड्दै पनि गरेको भएको हुनाले हामी मुख्य हौँ भन्ने हामीलाई लागेन।
तर आरोप चाहिँ के लाग्यो भने रासोपा, माओवादी केन्द्र, दुर्गा प्रसाई र केही हदमा राप्रपाका कार्यकर्ताहरू पनि सहभागी भएर यो गरे, त्यो सुन्नुभयो?
त्यो आरोप सुनेको छु किन नसुन्ने, तर त्यो आरोपमा सत्यता छैन। म तपाईँलाई के भन्न चाहन्छु भने त्यसको लगत्तै पछि एउटा स्टेटमेन्ट हामीले जारी गरेका छौँ। हाम्रा कार्यकर्ताहरू पनि कहीँ कहीँ देखा परे भन्ने आएको र कतिपय भिडियोमा मान्छेहरू देखिएको भएपछि र यो कुरो पनि बाहिर आएपछि मैले वक्तव्यमा के भनेको छु भने हाम्रो पार्टीको यस खालको कुनै पनि ध्वंसात्मक कार्यमा लाग्ने कुनै नीति निर्णय र सोच छैन। यदि कोही व्यक्ति गएका छन् भने ती व्यक्तिगत हैसियतमा गएका छन्, त्यो पुष्टि हुने बित्तिकै हामी पार्टीबाट पनि तिनलाई कारवाही गर्छौँ र राज्यले पनि दोषी देख्छ भने कारवाही गरोस् भनेर वक्तव्य जारी गरेका छौँ। त्यो पनि पहिलो पार्टी माओवादी केन्द्र नै थियो, जो कोही त्यसमा देखिन्छन् संलग्न विध्वंसात्मक कार्यमा त्यस्ता छन् भने तिनलाई कारवाही गर्न पार्टी पनि तयार छ र तिनलाई राज्यले कारवाही गर्छ भने पार्टीले त्यसलाई सहयोग गर्छ भनेर वक्तव्य निकाल्ने पहिलो पार्टी हामी हो। त्यही कारण हामी माथिको आरोप निराधार छ।
अर्को चाहिँ
पूर्वाग्रह प्रेरित छ, कहीँ न कहीँ प्रतिशोधबाट भरपुर चाहिँ मानसिकता बनाएका मान्छेहरूको कर्म हो त्यो, त्यस्तो चाहिँ होइन।
अब तपाईँको मात्रै होइन, परिवारको समेत घर जल्या छ होइन, अन्य कैयन नेताको पनि घर जल्या छ, सम्पत्तिमाथि चाहिँ हानि भएको छ। तर तुलनात्मक रूपमा हेर त माओवादीको कम भएको छ नि, उनीहरूको चाहिँ संलग्नता नभए भए।
कस्तो कसले भन्छ यो कुरा? यो त मैले सुने छैन, तपाईँले अहिले भने त, किन सबभन्दा
सुन्नु भएको छैन? म भन्ने नेताहरू र पार्टीको नाम भनिदिउँ?
अब तपाईँले त भने भइहाल्यो, त्यो त केही भएन, भन्ने त छँदैछन्, त्यो त आरोप त लगाउने सबै प्रचण्डले गर्यो भन्ने पनि छन्, प्रचण्ड हो भन्ने।
हो, यसको डिजाइनरै प्रचण्ड हो,
एउटा कुरा चाहिँ म के मान्छु भने प्रचण्ड नै हो कुन अर्थमा भने तपाईँहरू नेपाली कङ्ग्रेस र एमाले जुन तरिकाले गठबन्धन गर्नुभएको छ र सरकार जुन तरिकाले चलाउनु भएको छ, तपाईँहरूले ब्लन्डर गर्नुभएको छ।
यसको एउटा परिणति त हुन्छ
कुनै पनि दिन चाहिँ जनताको असन्तुष्टि र आक्रोश विस्फोटमा परिणत हुन सक्छ। तपाईँहरू दुई तिहाईको घमण्डमा हुनुहुन्छ। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लिगको सिङ्गल मेजोरिटी, 2/3 मेजोरिटी थियो।
भन्दा बढी।
एउटै पार्टीको 2/3 हुँदाखेरि पनि के गति भयो बङ्गलादेशमा हेर्नुहोस् पनि भनेको थिएँ मैले।
तपाईँले त्यसो भन्नुभयो हो, अब अहिले आएर त्यसलाई जोडेर त्यो कति बेलाको भनाइ हो, आज कति बेला हेर्दैनन् होइन।
त त्यसो भन्दाखेरि बङ्गलादेश बनाउँछु भन्यो भन्ने प्रचार गरे। फेरि त्यो त्यता भन्छन्, त्यो चाहिँ त त्यो वाहियात कुरा हो, त्यो त त्यो गलत कुरा हो।
बङ्गलादेश र श्रीलङ्का बनाउँछु भनेको बनाइ छैन।
सिक्नुहोस्, हेर्नुहोस् भनेर मैले त्यति बेलै भन्थेँ। तपाईँहरूले हेर्नु भएन भने तपाईँहरूले भोग्नुहुन्छ, तपाईँहरूले भोग्नुपर्छ भन्दा त मलाई प्रचण्डले कति इमान्दारिता साथ, निष्ठाका साथ देशप्रति, लोकतन्त्रप्रति घटनाक्रमको वस्तुनिष्ठ विश्लेषण गरेर भनेको कुरा त जस्ताको तस्तै पुष्टि भयो भनेर पो बुझ्नु पर्ने हुन्छ र झन् उल्टो उल्टो प्रचण्डलाई गाली।
घटनाक्रमहरूको वस्तुनिष्ठ विश्लेषण भनौँ न। होइन, हामी त शिक्षा लिने होइन नि त। शिक्षा लिनका लागि चाहिँ यस्तो हुँदैन, घुच्चुकमा बुद्धि भएपछि यस्तै हुन्छ। तपाईँले अर्को एउटा कार्यक्रममा, पेरिस डाँडामा आयोजित कार्यक्रममा त्यो माओवादी केन्द्र हुँदा एउटा के भन्नुभएको रहेछ भने माओवादी केन्द्रमा अब दलाल र बिचौलियालाई कुनै स्थान हुने छैन भन्नुभएको रहेछ।
हो,
भनेको नेपालका राजनीतिक दलहरूमा दलाल र बिचौलियाहरूले स्थान पाइरहेको हुँदो रहेछन् है।
पाइराखेकै छन् नि त, पाइराखेकै थिए, पाइराखेकै छन् अझै पनि।
के भूमिकामा आउँछन् तिनीहरू अर्थात् के आवरणमा?
अब यो कुरा धेरै भन्न पर्दैन, तपाईँले नि बुझ्नु भएको छ। मलाई लाग्छ नेपाली जनताले नबुझेको भए त म कसिएर भन्थेँ, जनताले नै बुझिसकेका छन्।
होइन, ती दलाललाई चिन्नलाई, ती बिचौलियालाई चिन्नलाई र तपाईँहरूको छेउमा अब तिनीहरू नआउन्।
अब एउटा कुरा हाम्रो नजिक आउन छोडिसके तिनीहरू जो जो छन्, अब छैन त नि, त्यहाँ अब छैन।
अहिले तपाईँहरूसँग केही छैन, आफ्नै त लाउने लुगाको भर छैन।
अब त हामी झन्डै झन्डै भनौँ न सडकमै आइएछ नि त, सडकै सुकुम्बासी नै भइएछ भने नै हुन्छ।
सुकुम्बासी
तपाईँलाई यो प्रश्नको मेरो सोझो सरल उत्तर के हो भने, मेरो सरकार, मेरो नेतृत्वको सरकार गिराएर केपीको नेतृत्वमा सरकार बनाउन कस कसको घरमा मिटिङ भएको थियो भनेर धेरै भइहाल्यो नि।
त्यो त एमाले र माओवादी एक ठाउँमा बनाउन पनि व्यापारीकै घरमा मिटिङ होला।
कसका होटेलमा भएको थियो, कुन कुन कसले गएर बनाएको थिए, थिएन एमाले र माओवादीको बनाउनु कहीँ लुकेर गरिएको थिएन, केही पनि छैन, त्यो थिएन कसैको पनि।
व्यापारीको घर भनिदिन्छु नि म। त्रिपुरेश्वरमा माइती घरमा कसको घर थियो?
कहाँ कहाँ कसको अरे, कहाँ त्रिपुरा माइती घरमा
माइती घरमा। त्यो त नजाउँ।
त्यो माइती घर बिचरा, त्यो माइती घरको कुरा गर्नुहुन्छ तपाईँ, त्यो त हाम्रो पार्टीको कमरेडको घर हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, त्यहाँ दलाल भन्नुहुन्छ।
अब म अन्तिममा आइपुगेको छु, पख्नुहोस् न, पख्नुहोस् न, म अन्तिममा आइपुगेको छु।
त्यो तपाईँले हेर्नुहुन्छ भने अनि
मैले कसैलाई दलाल बिचौलिया भनेको छैन। कुन रूपमा दलाल र बिचौलिया दलका नेताहरू कहाँ आउँछन्, सरकार चलाउने कहाँ जान्छन्?
हजुर,
घनश्याम भूषालले एकचोटि मन्त्री भएपछि भन्नुभएको थियो क्या, सबै ती शक्ति केन्द्रका मान्छे ती यस्ता मान्छे आएर घेर्दा रहेछ भने
त्यसो भएर कुरा के हो भने तपाईँले अरू धेरै हेर्नै पर्दैन। मेरो नेतृत्वको सरकार भ्रष्टाचार सुशासनका पक्षमा लड्दा लड्दै गिराउने कसले भूमिका खेल्यो भनेर पत्ता लगाउनु भयो भने तिनै हुन् दलाल र बिचौलिया।
गिराउने। हस्, तपाईँलाई बाहिरबाट के कुरा आउँछ अथवा के आलोचना गर्छन् भनेर तपाईँ निर्णय गर्नुहुन्छ कि मनको आवाजले निर्णय गर्नुहुन्छ? किनभने मेरो प्रश्न कहाँनिर छ भने तपाईँलाई परिवारलाई प्रश्रय दियो प्रचण्डले भनेर आरोप लाग्दैमा तपाईँले स्वकीय सचिवबाट, किनभने सीता दाहाल तपाईँसँग हुनुहुन्न, तपाईँसँग लामो समयदेखि गङ्गा दाहाल बसिरहनु भएको छ, उहाँ तपाईँको छोरी पनि हो, बाउप्रतिको छोरीको दायित्व हुन्छ होला, उहाँलाई स्वकीय सचिवबाट हटाउने र केन्द्रीय सदस्य पनि नबनाउने त्यो चाहिँ किन गर्नुभएको थियो?
त्यस्तो गरेकै छैन नि, तपाईँले पुरै बुझ्नुभयो रहन्छ। पहिलो कुरा के हो भने परिवारवादको आरोप जसरी लाग्ने गरेको छ र नेपालमा पछिल्लोचोटि जेनजी युवाहरूलाई अलिकति प्रोभोक गर्ने उद्देश्यद्वारा कतिपय शक्ति केन्द्रहरूले नेपोटिजम, नेपो बेबी नेपो किड्स भनेर प्रचार केही समयदेखि गर्दै आएछन् नि। त्यो हाम्रो परिवारमा लागू हुँदैन। यदि नेपाली जनताले न्याय गर्छन् भन्ने त मलाई विश्वास छ, किनभने युद्धमा सिँगै परिवारका सदस्यलाई होम्ने चाहिँ पार्टी र नेतृत्व भनेको हामी, म हो।
आफ्नो करियर, आफ्नो पढाइ,
सबै छोडेर चाहिँ प्रकाश चाहिँ बन्दुक बोकेर रोल्पा रुकुम दौडिने, अन्यत्र पार्टी हेडक्वार्टरको काममा दौडिने, रेणु चाहिँ इन्डियामा बिहा गराइदिनु पर्ने, इन्डियामा उता पछिल्लो चरणमा रोल्पामा भूमिगत रूपले हिँड्ने, यो सबै गराउने कुरालाई चाहिँ हिसाब नगर्ने।
छोरीहरूको उमेरै नपुगी बिहे गराइदिनु पर्नेसम्म
अहिले रेणु आफ्नै बल बुद्धिले क्षमताले जनताले मत हालेर अझ रुचाएर अत्यधिक दोस्रोचोटि त झन् अत्यधिक भएकोले चाहिँ परिवारवाद भन्न मिल्छ त?
जनताले मत हालेर, अनि तपाईँ त्यसबाट चाहिँ किन डराउनुहुन्छ त?
गङ्गा तपाईँ अब म डराएकै छैन नि। अब गङ्गाको कुरा भन्नुभयो भने मैले गङ्गालाई यो चाहिँ निजी सचिवालय छोड्नु पर्यो तिमीले भनेर मैले कहिल्यै भनेकै होइन। यहाँ हाम्रो गोविन्दजी यहीँ हुनुहुन्छ होइन, कता हुनुहुन्छ?
हस्,
मैले कहिले भनेकै होइन। उनले एक दिन चाहिँ सबैले आलोचना गरे गरे किच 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 गरेको बिचरा ऊ असाध्यै सोझी, अघिदेखि इमान्दार सोझी छ ऊ चाहिँ।
मान्छे न हो।
अनि उसलाई राति निन्द्रा लागेन र रातभरि बसेर त उसले त वक्तव्य बनाएको छ क्या, म अब छोड्छु भनेर। बिहान उठेर मलाई त बुवा यस्तो यस्तो लाग्यो भनेर भनेपछि र वक्तव्य हेरेपछि त तिम्रो भित्री मनमा नै यही लाग्यो भने तिमीले गर भनेको हो। मैले त्यो त्यसो गर भनेर निर्णय गरेर भनेको होइन।
हस्, अन्तिममा तपाईँले अहिले भन्नुभएको छ एकचोटि फेरि केही मैले गर्न पर्दो रहेछ जो भन्नुभएको छ, भनेको कार्यकारी त नेपालमा प्रधानमन्त्री भएरै गर्ने होला।
हजुर हजुर।
तपाईँ चौथोचोटि यो मुलुकमा किन प्रधानमन्त्री बन्ने?
अब मैले प्रधानमन्त्री बन्न पर्छ भन्ने रुचिका साथ अब त्यसको निम्ति मैले गतिविधि गरेको छैन। म यो पटक मैले अघि भने नि, सिंहदरबारमा बसेर सिंहदरबारै जलेको प्रत्यक्ष हेरिसकेपछि र देशका धरोहरहरू विध्वंस भएको र सारा चिजहरू मेरो चाहिँ घर जल्यो भन्ने कुरा त होइन, त्यो घर त मेरो डेरै थियो, डेरा जल्यो। तर मलाई दुःख के छ भने त्यहाँ मेरो जीवनका सबभन्दा राम्रा मैले कलेक्सन गरेको किताब लाइब्रेरी सायद तपाईँले हेर्नुभएको थियो मेरो पछाडिको कोठामा, ती किताब जले।
धेरै पटक
हामी उहिले जनयुद्धको बेलादेखि अहिलेसम्मका डकुमेन्टहरूको कलेक्सन जल्यो। म प्रधानमन्त्री पहिलोचोटि हुँदा, दोस्रोचोटि हुँदा, तेस्रोचोटि हुँदा विश्वभरिका राष्ट्रपति प्रधानमन्त्रीहरूले मलाई दिएका एप्रिसिएसन, सोभिनियरहरू थुप्रै चाहिँ प्रमाणहरू थिए, ती सबै जले।
सुवेनियरहरू
त्यो बडो इतिहास जलेको जस्तो लाग्छ, एउटा ठुलो इतिहासको चाहिँ भण्डार जल्यो। त्यहाँ मलाई दुःख छ, किनभने सम्पत्तिसँग मेरो हिजो पनि हामी मर्न हिँडे हो, अहिले पनि हामी फेरि देशको लागि नाफाइको जीवन बाँचिया छ।
नाफाकै जीवन बाँचे हो।
त्यसकारण मैले सङ्कल्प गरेको के हो भने यो राष्ट्र बचाउनको निम्ति, जनताको निम्ति एकचोटि फेरि मैले त्याग, तपस्या र बलिदानको कृतिमान कायम गरेर जानुपर्छ माथि भन्नेमा छु म। मेरो अरू दायाँ बायाँ अहिले केही पनि छैन।
हस्, तपाईँलाई धन्यवाद।
Thank you.
जनताका पक्षमा गर्ने कामका लागि चाहिँ शुभकामना।
ल धन्यवाद। Thank you.
Pushpa Kamal Dahal Prachanda आज प्रष्ट प्रश्नको प्रष्ट जवाफ दिँदै हुनुहुन्थ्यो। कार्यक्रम सम्पूर्ण सहकर्मीहरूलाई धन्यवाद दिँदै यहीँ सकिन्छ। नमस्कार।